मलाई everybody is been asking me to ask you about exactly what happened on this day के होइन। So I kind of want to start with this होइन, if that's okay with you. यो दिनको कथा सुनाउ न, के भएको थियो, त्यहीँबाट सुरु गरौँ न।
यो दिनको कथा, म चाइनिज टिम लगेर हामी समिट प्लानमा गइरहेको थियौँ माथि। अनि पहिलो दिन, त्योभन्दा यो दिनभन्दा नि एक दिन अगाडिको कुरा के, हाम्रो चाइनिज टिम लगेर हामी समिट प्लान गएको थियो। ठ्याक्क एक्ज्याक्ट त्यही पोइन्टमा वेदर बिग्रेर हामी फर्केर आएको। अनि आएपछि हामी पनि हल्का सबै चाइनिज टिम अनि हामी पनि अलिक विक नै थियो, अनि थाकिसकेको थियो। अनि नेक्स्ट डे पनि हामी समिट पुजमा गयो। त्यहाँ पुगिसकेपछि चाहिँ के भयो भने, समिट पुजमा जाँदाखेरि चाहिँ हामीले बाटोमा चाहिँ माथिबाट बाटोमा चाहिँ उसलाई चाहिँ जस यस्तो सासै सासै फेरिरहने, पुरा कामिरहेको क्या, त्यस्तो अवस्थामा फेला पऱ्यो। मैले उसको शेर्पालाई मैले अलिक तलतिर भेटेँ। अनि ऊ त अब ऊ पनि रन आउट अक्सिजन भइसकेको रहेछ, ऊ तल झरिसकेको थियो। अनि माथि पुगेर उसलाई चाहिँ त्यो अवस्थामा देखेपछि चाहिँ मलाई चाहिँ तल झार्न मन लाग्यो होइन। अनि के गर्ने गर्ने भयो। अब मेरो गोल छ माथि जाने। अब मेरो त माथि चढ्यो भने त मलाई त अब होइन पैसा कमाउने, शेर्पाको कामै पैसा कमाउनुको लागि चढ्यो माथि। अनि माथि अब समिटमा लगेर खैरे जान लाने कि त्यसलाई तल ल्याउने? फेरि मैले सोचेँ पैसा म पछि कमाउँछु, तर म यसलाई लगेर तल ल्याएर बचाउँछु। त्यो चाइनिजलाई उसलाई मैले सम्झाएँ क्या, रेस्क्यु गर्नुपर्छ भनेर। चाइनिजले इङ्ग्लिस नबुझ्ने, अनि ऊ रिसायो, उसलाई बुझेर बिचरा नबुझेर रिसायो। अनि त्यसपछि रिसले उसको भाषामा के के भने मैले पनि बुझिनँ। अनि त्यसपछि तल झऱ्यो। अनि अलिक तल झरेर मैले उसलाई सम्झाएँ। अनि सम्झाएपछि उसले चाहिँ के भन्यो भने माथि जानुपर्छ भने, अनि तिमी जाँदैन भने तिमी तल जान्छ भने अक्सी मलाई पठाइदेऊ, म जान्छु भने, म अरूसँग सेयर गरेर जान्छु नि भने, नगर यस्तो गर्नु। जब उसले चाहिँ त्यो मान्छे देखेपछि, उसको मान्छेको कन्डिसन देखेपछि चाहिँ ऊ चाहिँ फर्केर गयो क्या त्यहाँबाट। अनि त्यसपछि उसले के गर्यो, गुगल ट्रान्सलेट गरेर रेस्क्यु भन्ने चाहिँ के हो भने चाहिँ, म जिन्दगीमा रेस्क्यु भन्ने कुरा बिर्सिँदैन भने कि उसले। यो कुरा चाहिँ तल बेसक्याम्पमा आएपछि। अनि माथिको चाहिँ एक्ज्याक्ट घटना चाहिँ के भयो भने, म चाहिँ अब उसले त्यसरी त्यो चाइनिज त्यसरी तल फर्केर गएपछि मलाई पनि सपोर्ट भयो उसले, त्यो उसले मेरो क्लाइन्टले गर्दाखेरि। अनि म चाहिँ ठ्याक्कै उसलाई चाहिँ त्यो कन्डिसनमा देखेपछि चाहिँ मलाई चाहिँ तल झार्न मन लाग्यो।
ए, मलेसियन व्यक्ति होइन?
मलेसियन। अनि माथि गएर अब कसरी माथिबाट तल जानलाई फेरि एकजना मात्रै छ, सम्भावना धेरै कम नै थियो। मलाई पनि डर लागिरहेको थियो, आफू सेफ्टी हुने कि उसलाई बचाउने कि मेरो क्लाइन्ट पनि तल झरिसक्यो न, मेरो क्लाइन्ट नै हेर्ने, मेरो ड्युटी त क्लाइन्ट हेर्ने थियो तल। फेरि अब त्यो त्यस्तो बिरामी मान्छेलाई अब त्यहाँ छोडेर जान मनले पनि दिएन कि, मेरो धर्मले पनि भनौँ न, एउटा मनले नै, म एउटा बुद्धिस्ट धर्म मान्ने मान्छे भएर नै होला, कसैलाई होइन राम्रो गर्नु नै ठुलो कुरा हो, धर्म हो भन्छ, कसैलाई सहयोग गर्नु नै धर्म हो भने, अनि सेवा नै धर्म हो भने। त्यसपछि मलाई चाहिँ के मनमा आयो भने, बरु जसले जे भने नि म यो मान्छेलाई लगेर तल बचाउँछु भन्ने खालको दिमागमा त्यतिको अल्टिच्युडमा आएर माइन्डमा त्यति कुरा सेटअप गर्नु नै अब म त्यसलाई बचाउँछु भन्ने कुनै ठुलो कुरा हो।
हामी कतिमा थियौँ? 8300?
मोर देन थियो होला, 8300 लगभग 50 समथिङ थियो होला लगभग। बाल्कनी भनेको 8500नै हो, त्यसको लगभग 50 मिटर जति मुनि मात्रै होला। अनि उसलाई चाहिँ मैले तलबाट अब सधैँ बोकेर त ल्याउन सकिँदैन। अनि मैले हिउँ र आइसहरू भएको पार्टमा त उसलाई घिसारेर नै लिएर आएँ मैले तल। अनि जब त्यो रकी पार्टमा त उसलाई घिसाऱ्यो भने त उसको हड्डी सड्डी भाँचिन्छ नि त। अब उसलाई पेसेन्टलाई उसलाई जसरी नै बचाएर ल्याउनु पऱ्यो। रातिको समय होइन, रातिको 12-1 बजे, उँधो हेर्दा पनि लाइट छैन, उँभो हेर्दा पनि लाइट छैन क्या, अँध्यारो क्या, सिर्फ मेरो एउटा लाइट छ, फुल्ली डार्क। अनि त्यसपछि चाहिँ के भयो भने मैले उसको कन्डिसन हेरेँ होइन, बोलाउँछु बोल्दैन, सास फेरिरहेछ, हल्का फेरिरहेछ, अक्सिजन मैले प्रेसर थोरै हाईमा दिएँ। अनि उसलाई हल्लाउँदै जिउ तताउँदै ल्याएँ। फेरि कुनै खेर यसो हेर्छु सास पनि नफेरेको जस्तो देख्छ क्या, पुरै अनकन्सियस क्या। अनि यस्तो हेर्छु डर पनि लाग्यो क्या। अन the spot अब रेस्क्यु गर्दै गर्दाखेरि मैले त्यत्रो मिहिनेत गरेर ल्याएको मान्छे आधी बिच बाटोमा गएर रेस्क्यु गर्दा गर्दै मरिहाल्यो भने त होइन, मलाई पनि नमिठो फिल हुन्छ नि। यत्रो मैले मिहिनेत गरेँ त्यो मान्छे नै बचेन त मलाई नि के अरे मेरो मिहिनेत त खेर गयो नि त। त्यही भएर मैले चाहिँ यसलाई चाहिँ बचाउनु पर्छ नि, हेर्दै चेक गर्दै अक्सिजन चेक गर्दै ल्याएर तल लगभग 8000 मिटरसम्म चाहिँ तल झारेँ भनौँ न। क्याम्प 4मा साउथ कोल त लगभग 8000 पर्छ, 7-9 पर्छ। साउथ कोलमा चाहिँ झारेँ। साउथ कोलमा थोरै अलिकति माथि पुगेपछि चाहिँ मैले बेस क्याम्पमा के अरे क्याम्पमा रेडियो कन्ट्याक्ट गरेँ कि मेरो साथीलाई, निमा टासीलाई। निमा टासी, अब हाम्रो त्यही त हो नि, शेर्पाको बोल्ने पारा अलिक ठाडो ठाडो बोल्यो होइन। त यहाँ लिएर आएछ, के अरे मलाई तातो पानी लिएर आएछ, चिया लिएर आएछ, यहाँ मान्छे यसरी लिएर आएछ, उसले साथी गर्नु पऱ्यो भने ऊ दौडेर आयो। आएपछि उसले नि साथी गऱ्यो होइन। त्यहाँ आएर तलसम्म दुईजना घिसायो। अब त्यहाँ क्याम्प पुगेपछि क्याम्प भनेको फुल्ली रकी बाटो, अनि त्यहाँ चाहिँ घिसाउनु सम्भवै छैन। अनि म त थाकेर लोत भइसकेको छु रातभरि घिसाएर। अनि त्यसपछि उसले भन्यो ल म बोक्छु भने, फेरि उसले बोकेर क्याम्प पुऱ्यायो। अनि क्याम्प पुऱ्याएपछि चाहिँ अनि मैले ठ्याक्कै क्याम्पमा छोडिराखेको थियो। त्यसपछि मेरो त त्यो चाइनिजलाई प्याराग्लाइडिङ उडाइदिनु पर्ने थियो त्यो दिन।
माथिबाट?
क्याम्प फोरबाट।
क्याम्प फोरबाट?
क्याम्प फोरबाट। उसको गोल चाहिँ समिटबाट थियो, पर्मिट पाएन। क्याम्प फोरबाट चाहिँ उसको उड्ने प्लान। क्याम्प फोरबाट त मैले जसरी उडाउनु पर्छ, समिट त लगेन लगेन, त्यसलाई त्यति त गर्नु पऱ्यो। म त उसको अब पैसा खाएर आएपछि म त उसको काम गर्न आएको थिएँ त्यहाँ। अनि म चाहिँ उसलाई हेर्न गएँ तल। अनि म उसलाई हेरेर अब लगभग आधा घन्टा 45 मिनट लाग्यो होला उसलाई त्यो यताउता गई मिलाएर, अब विन्ड अब हावाहरू हेर्नै पऱ्यो नि त्यो प्याराग्लाइडिङको लागि त। अनि त्यति वेट गरेर उडाउनेसम्म त्यो मैले मान्छे जसरी हामीले जसरी छोडेको थियो त्यो मान्छे जस्तो त्यसै थियो क्या, कसैले नै पानी सानी पनि दिएन रहेछ होइन। अनि प्याकिङ स्याकिङ पनि छैन, बाहिर जहाँ राखेको थियो टेन्टभित्र पनि छैन, बाहिर जसरी राखेको थियो त्यसै छ।
त्यो जसरी छोपेर राखिदिनु भएको थियो तपाईँहरूले?
त्यतिखेर ऱ्याप गरेको थियो।
ऱ्याप गरेको थिएन त्यतिखेर। ओके।
त्यहाँ त म्याट्रेस त थिएन, म्याट्रेस पनि के पनि
के पनि थिएन, के पनि थिएन।
अनि म्याट्रेस चाहिँ पछि हालेको हामीले त्यहाँ, पछि हामी तल प्याराग्लाइडिङ त्यो उडिसकेपछि पछि तल तान्नका लागि चाहिँ पछि चाहिँ ऱ्याप गरेको, किनभने माथि त म्याट्रेस छैन। क्याम्प फोर आएपछि त्यो क्याम्प फोरमा अब सबै समिट गरेर तल फर्केपछि त टेन्ट त खाली भयो।
खाली भयो।
त्यहाँ खाली भएको टेन्टहरूको चाहिँ म्याट्रेसहरू चाहिँ ल्याएर जम्मा गरेर चाहिँ हामीले उसलाई ऱ्याप गरेको त्यहाँ चाहिँ। अनि मैले ऱ्याप गरेर, अनि ऱ्याप गरेपछि चाहिँ अब डोरी लिएर हामीले ऱ्याप सबैले साथीले नि साथी गरेर ऱ्याप गर्नलाई चाहिँ होइन। अनि ऱ्याप गर्ने आइडिया चाहिँ मलाई थियो, अब कसरी ऱ्याप गर्ने, कसरी टाइटिङ गर्ने, त्यो पनि एउटा ट्रेनिङमै गरेको हो। यो पनि मैले ट्रेनिङको बेला यो खुम्बु आइसफलमा काम गर्दाखेरि नै त्यो टाइममा नै हामीले रेस्क्यु कसरी गर्ने होइन, यस्तो बिरामी मान्छेले कसरी रेस्क्यु गर्ने, त्यो टाइपले यसरी बाँध्ने यसरी ल्याउने भनेर चाहिँ सिकाएको थियो। अनि त्यही तरिकाले बाँधेर रेडी गरेँ होइन। अनि त्यसपछि त्यहाँबाट पनि बाँध्नु त बाँधेँ म्याट्रेसमा हो। अनि त्यहाँ त घिस्याउने सम्भवै छैन ल, त्यहाँ आएर रकी बाटै जानुपर्छ, ढुङ्गामै जानुपर्छ।
साउथ कोलमा चान्सै छैन।
साउथ कोलबाट अब त्यो हामी जुनिपर भन्छ कि, जुनिपर जुनिपर डाँडा भन्छ है, त्यहाँसम्म चाहिँ रक, फुल्ली रक हो, त्यहाँसम्म चाहिँ अब घिस्याएर चाहिँ सम्भव छैन।
जुनिपर। कति मिटर जति कुरा हो यो भनौँ न, गिभ अर टेक?
म्याक्सिमम् तेस्रो बाटो छ होइन, त्यो त्यहाँ लगभग 150 होला।
150-200 मिटर घिसार्ने चान्सै छैन।
चान्सै छैन, बोक्नै पर्छ, पालो पालो गरेर थोरै थोरै गरेर बोक्नुपर्छ। अब त्यो त्यतिको अल्टिच्युडमा धेरै त्यत्रो लोड होइन बोकेर हिँड्ने सम्भव पनि छैन, थोरै थोरै गरेर बोकेर लगेर त्यो डाँडामा पुऱ्याएपछि चाहिँ त्यहाँबाट तल चाहिँ घिसार्दै लगेर गयो।
सो हजुर हुनुहुन्थ्यो, अरू साथीहरू पनि हुनुहुन्थ्यो
त्यहाँ चाहिँ? म्यान रोलमा चाहिँ म र ङिमा टासी भन्ने साथी थियो।
हजुर।
अनि क्याम्प जस क्याम्प फोरसम्म त म एकजना मात्रै थियो। त्यो क्याम्प फोरदेखि उता चाहिँ अब सबै तल फर्किने टाइममा अब छैन, उनीहरू म र ङिमा टासी चाहिँ उसलाई के अरे जस रेस्क्यु गर्नेमा साथी थियो। अरू त अब उनीहरू नि कुनै खेर अब बिचमा कसै कसैले अब सबैले देखेछ त्यहाँ त अब साथी त गरे, मद्दत गरे सबैले, अब गरेन भन्नु चाहिँ मिल्दैन त्यहाँ। सबैले अब जस सकेसम्म उनीहरूले साथी चाहिँ गर्यो, तर उनीहरू पनि थाकेर लोड छ अब क्याम्प लोड त्यसै छ।
सबैजना थाकेछ।
मेरो चाहिँ अब हामीसँग त आफ्नो सामान, पर्सनल सामान त हामीसँग पनि छ, तर उनीहरू चाहिँ पर्सनल सामान बिचरा त्यो सकेको अक्सी खाली अक्सीहरू भारी बाँधेर बोकेछ। अनि त्यो माथि नै अब अलिअलि अब साथी गर्नु त सम्भवै छैन बिचरा। अनि म र ङिमा टासीले चाहिँ घिसारेर सकेसम्म चाहिँ चाँडो तल झार्ने पनि। तर क्याम्प फोर पुगेपछि त्यो मान्छेले चाहिँ अलिकति होस चाहिँ आएको, तर दिमाग चाहिँ उडिसक्यो, माइन्डले कामै नगर्ने क्या। अनि उसले चाहिँ के भने, अनि ग्याल्जेन भने मलाई, अनि म कहाँ छु भने एभरेस्ट क्याम्प फोरमा छ हामी। अनि म त ठ्याक्क जुनिपर डाँडामा पुगेपछि क्या, सायद मसँग भिडियो खिची खिचेन, मलाई त्यो याद भएन त्यो चाहिँ। अनि म लोचे चढ्नु जाने भने क्या, म्याट्रेसमा ऱ्याप छ मान्छे। अनि उसले चाहिँ के भने, म त लोचे चढ्नु जाने भने। अनि ल यो मान्छेको चाहिँ ठ्याक्कै मैले चाहिँ क्या गेस गरेँ, त्यो त जसले नि गेस गर्ने कुरा, नर्मल मान्छेले गेस गर्ने कुरा। अब त्यति म्याट्रेसमा ऱ्याप छ मान्छे, आफू चल्न सक्दैन, म लोचे चढ्नु जान्छु भन्छ। तिमीले लोचे समिट गरिसक्यो भने नत्र माथि जाने भन्ने क्या, कुरा गरे बोले बोले गर्ने अनि त्यसपछि ला लोचे समिट गरिसक्यो भने मेरो सर्टिफिकेट खोइ सर्टिफिकेट बेस क्याम्पमा टासी दाइसँग छ।
भनिरहने। सो यिनी हेलुसिनेट गरिरहेछन्।
उसले चाहिँ अब अर्कै, अब उसको दिमागमा अर्कै कुरा खेलिरहेको छ क्या, जस होस त आयो तर दिमागले चाहिँ काम गरिरहेको छैन राम्रोसँग। अनि जब म तल झारेर हेलीमा अब लङ लाइन झुन्डाएर पठाउँदाखेरि पनि, क्याम्पतिर पुग्दाखेरि पनि म हेलीमा तल नजाने, म त माथि चढ्न जाने हिमाल त्यसो भने। अनि त्यसपछि हामीले अब ऊ त केही भित्र बाँधेर के अरे पुरै ऱ्यापिङमा छ, केही गर्न सक्दैन। अनि हामीले सबैले मिलेर झुन्डाएर पठाइदियो बेस क्याम्प।
अनि उहाँसँग भेटघाट पछि कहिले भयो त?
भेटघाट त भएन।
कहिले पनि भएन?
कहिले पनि भएन।
अहिलेसम्म पनि भएको छैन?
छैन।
मेसेज अथवा आदान प्रदान केही?
आदान प्रदान म्यासेज चाहिँ एकचोटि गरेको थिएँ, एकचोटि कल पनि गरेको थिएँ के अरे उसले। अनि धन्यवाद चाहिँ भनेको थियो उसले नि, thank you भन्यो। अनि त्यसपछि खासै त्यति त्यसपछि कुराकानी भएन।
आफूलाई कस्तो फिल भयो हुन्छ नि होइन, किनभने मान्छेको ज्यान बचायो नि त होइन हजुरले सबैले मिलेर होइन, आफूलाई कस्तो फिल भयो अहिले फर्केर हेर्दाखेरि?
हजुर। मलाई चाहिँ अब जस्तै अब हुन्छ नि, हामी नेपाली दाजुभाइको अगाडि होइन, अब शेर्पा दाजुभाइको अगाडि चाहिँ सबैले होइन राम्रो काम गर्यो तिमीले, यस्तो राम्रो पुण्यको काम गर्यो, यो भनेको एउटा मान्छे बचाउनु भनेको ठुलो धर्म हो, त्यो टाइपको कुरा गर्दाखेरि चाहिँ आफूले एउटा होइन प्राउड फिल चाहिँ भयो, किनभने मैले राम्रै काम गरेको छु त्यो टाइममा। तर मैले चाहिँ त्यो टाइममा चाहिँ के भने म यतिको यो रेस्क्यु गरेर चाहिँ म अलिकति भाइरल हुन्छु, म यो मान्छेलाई बचाएँ भने म पैसा कमाउँछु, त्यो कन्सेप्टले गरेको चाहिँ होइन। तर सर्टेन पैसा मैले पाएँ, त्यो नर्मल कुरा भइहाल्यो, त्यो उसले होइन खुसीले पठायो होला। अनि पैसा नै पाएँ मैले होइन, मैले दुःख गरेको अनुसारले मलाई उनीहरूले पैसा नि पठायो। तैपनि अनि के अरे साथीहरूले त्यो भनेको कुरा क्या, मान्छेहरूले अब तिमीले यस्तो काम गर्यो, मान्छेले रेस्पेक्ट दिँदाखेरि चाहिँ आफूले चाहिँ निकै ठुलो काम गरेछु क्या। अनि सबै जहाँ गयो नि भिडियो त्यस मात्रै क्या, जुनै सोसियल मिडिया हेऱ्यो भने त्यही भिडियो। अनि वा मैले चाहिँ धेरै राम्रो काम गरेछु जस्तो लाग्यो, त्यही फिल त्यस्तो चाहिँ भयो।
एउटा प्रश्न सोधिहाल्छु ल म यही सन्दर्भमा, डेथ जोन भनेर जुन हामी भन्छौँ नि होइन, त्यसलाई डिफाइन कसरी गर्ने, त्यसलाई सबैजनालाई होइन एकदम कसरी बुझाउने कि डेथ जोन भनेको खास के हो?
डेथ जोन भन्नाले चाहिँ मेरो बुझाइमा चाहिँ अब 8000 भन्दा माथि कटिसकेपछि डेथ जोन नै भनेर बोलाउँछ त्यहाँ चाहिँ, किनभने त्यहाँ चाहिँ विदाउट अक्सिजन चाहिँ बाँच्ने चान्सेस एकदम कमै हुन्छ। अब 8000 माथि चाहिँ तपाईँ विदाउट अक्सिजन टाइम स्पेन्ड गर्नै सक्नुहुन्न। म्याक्सिमम् तपाईँले गर्न सक्ने ल हाफ एन आवर 1 आवर सक्नुहुन्छ, तर तपाईँ होल नाइट बिताउन सक्नुहुन्न होइन। तपाईँ समिट गर्ने, चढ्ने, फर्केर आउन सक्छ। तर त्यहाँ चाहिँ 8000 भन्दा तल चाहिँ एकदम सजिलै भयो। अनि 8000 भन्दा माथि चाहिँ तपाईँलाई विदाउट अक्सिजन म्याक्सिमम् 1 आवर हो, त्यसपछि तपाईँ त्योभन्दा बढी बस्न सक्नुहुन्न। त्यो पनि फुल्ली प्रिपेयर गरेर एकदम खतरै मान्छेले मात्रै गर्न सक्छ त्यति चाहिँ। अनि 8000 छुइसकेपछि चाहिँ तपाईँ अक्सिजनसँग जानुभएको छैन, अक्सिजन ठ्याक्कै सक्यो भने चाहिँ चेट हो मान्छे। त्यही भएर नै 8000 भन्दा माथि नै मान्छेको बेसी मर्ने, त्यस्तो एक्सिडेन्टहरू हुने त्यही कारणले नै हो। त्यहाँ डेड जोन भनेर मैले बुझाइले चाहिँ।
डर कतिको लाग्छ 8000 माथि?
अब डर त लाग्छ नै, अब एउटा आफ्नो पेसा नै भयो। अब मान्छेलाई डर नभएको मान्छे त कोही नै हुँदैन। आफ्नो अब सपना पुरा गर्नलाई अब डरको अगाडि त
जितै छ,
जितै छ। अब डराएर त हुँदै भएन। अब आफूलाई त्यो केही गर्नु छ भने आफ्नो लक्ष्यमा पुग्नुको लागि त डरलाई त आफूले त के अरे च्यालेन्ज गर्नै पऱ्यो नि, डराएर मात्रै त भएन नि होइन। अब डराएर त्यो त सम्भव नै छैन। डराएर बस्यो भने त त्यो फर्किने मात्रै हो, माथि पुग्दै पुग्दैन। डरको आगे चाहिँ जित हुन्छ नि। डर त लाग्छ मान्छेलाई, डर नभएको मान्छे कमै होला सायद।
माथि हिमालमा?
हिमालमा नडराउने मान्छे कमै होला, सबैले डर त लाग्छ।
सबैलाई लाग्छ नि,
तर देखाउने र नदेखाउने भन्ने मात्रै।
यो 14 पिक्सको कुरा गरौँ है त, because you climbed all the 14 peaks होइन। कुन चाहिँबाट सुरु गरौँ भन्ने भइरहेछ होइन, म अलिकति समय लिन्छु ल यसमा है त। सबसे इन्ट्रेस्टिङ सिसापाङमाबाट सुरु गरौँ त। म सिसापाङमाबाट सुरु गर्छु है त। सिसापाङमा एक्चुली बुझाउनु पर्दाखेरि होइन, सिसापाङमा हिमाल कस्तो?
सिसापाङमा चाहिँ हिमाल चाहिँ त्यस्तो टेक्निकल हिमाल चाहिँ होइन, तर त्यो पनि अब एउटा 8000 भित्रै पर्छ, 14 पिकभित्रै पर्छ त्यो पनि। तर चाइनाको जो हाइएस्ट माउन्टेन हो त्यो पनि। अनि खासै त्यस्तो साह्रो टेक्निकल हिमाल चाहिँ होइन, तर एभालान्सको रिस्क चाहिँ धेरै भएको हिमाल त्यो पनि।
सिसापाङमा।
सिसापाङमा।
सिसापाङमा, if I'm not mistaken, X, it's 8012 meters होइन? सो
हजुर, 8027।
27 हो, 8027 होइन? सो यो इन्ट्रेस्टिङ कुरा चाहिँ सिसापाङमा को एउटा स्टोरी छ, म पछि केही समयपछि चाहिँ एउटा एकजना अर्को साथीको स्टोरी छ, म हजुरलाई पछि सेयर गरौँला होइन? टेक्निकली म 14 पिक्सको एक एकवटा नाम लिन त म सक्छु होइन? टेक्निकली हजुरलाई सबसे गाह्रो लागेको हिमाल चाहिँ कुन हो त 14 पिक्स मध्ये?
मलाई चाहिँ सबभन्दा गाह्रो लागेको चाहिँ नाङ्गा पर्वत नै हो। मैले 14 पिक सबै चढिसकेँ होइन, सबै एक्सपिरियन्स लिइसकेँ। कतिपय हिमाल मैले दुईचोटि, तिनचोटि होइन, चारचोटि एउटै हिमाल त्यसरी दोहोऱ्याएर चढेँ। तर नाङ्गा पर्वत मैले दुईचोटि चढेँ। दुईचोटि चढ्दाखेरि पनि मलाई लास्ट गाह्रो लागेको हिमाल चाहिँ नाङ्गा पर्वत नै हो। त्यहाँ चाहिँ गाह्रो भन्दा नि कस्तो खालको गाह्रो भन्दा क्याम्प 1बाट त्यो स्टिप पोइन्टमा पुग्दाखेरि त्यहाँ चाहिँ किङ सुपर वाल भनेर बोलाउँछ त्यो नाम चाहिँ, त्यो पार्टको नाम चाहिँ। अनि त्यहाँ पुग्नसम्म तपाईँ लोड बोकेर त्यहाँ पुग्नेसम्म फुल्ली थाकिसकेको हुन्छ, zero energy, almost finish. Camp 2 पुग्ने बेलामा एनर्जी सकिएपछि तपाईँले 100-150 मिटर चाहिँ फुल्ली भर्टिकल पार्टमा चाहिँ लगभग 90 डिग्रीमा चाहिँ त्यहाँ चाहिँ तपाईँ चाहिँ चढ्नुपर्ने हुन्छ। काहीँ स्टेप पनि छैन, खुट्टा टेक्ने ठाउँ पनि छैन, फुल्ली रक चिप्लो डुङ्गा, अनि फुल्ली रोपमा झुमर लाएर झुमरको भरमा माथि चढ्नुपर्ने हुन्छ। त्यो पनि लोडसँग लगभग 20-25 किलो लोड त भइहाल्छ। त्यति लोड बोकेर माथिबाट पछाडि हेर्दाखेरि डर लाग्दो हुन्छ क्या, चिसो हावा सुरुरुरु होइन, जिरिङ्ग हुन्छ। अब किनभने एउटा कुरा चाहिँ हामी कन्फिडेन्ट केमा हुन्छ भने यो डोरीले चाहिँ यति किलो न्युटन धान्छ भनेर चाहिँ त्यो चाहिँ हामीले थाहा भएर पनि त्यति अलिकति डर कम लाग्छ, डर त लाग्छ नै। अब किनभने डुङ्गामा टाँगेको डोरी कुनै खेर त्यो ड्यामेज पनि हुनसक्छ नि होइन, माथि गोड्दा मान्छे चढ्दा चढ्दा भ्याट्ट चुह्यो भने त्यहाँनिर बाँच्ने चान्सै छैन। त्यो डोरी लगभग 50 मिटरको बिचमा अब एङ्कर छ, 50 मिटरको डोरी चुरेर आयो भने त हामी त कति गर्छ, 50 मिटर त माथि छ, 100 मिटर तल खस्छ, बाँच्ने चान्सेसै हुँदैन। मेरो लाइफमा चाहिँ एकदम गाह्रो लागेको हिमाल चाहिँ त्यही नै हो।
यो नङ्गा पर्वतको कुरा यो पहिलोचोटि कि दोस्रोचोटि हो?
यो सेकेन्ड हो, सेकेन्ड टाइम।
सेकेन्ड होइन? 8126 होइन? एक्स, मलाई एउटा फेभर गर त, गुगलमा नङ्गा पर्वतको होइन भर्टिकल वाल गरेर गुगल गर त। म सबैजनालाई अलिकति भए पनि बुझाउन चाहन्छु होइन कि पर्वत भर्टिकल वाल, भर्टिकल वाल भने हुन्छ त्यसलाई, क्याम्प 2 भने हुन्छ नभए?
क्याम्प 2 भने नि हुन्छ, किङ स्याफर वाल हान्यो भने आउँछ क्या।
King Shafer wall, SHAFER।
King Shafer wall. स्याफर छ कि स्याफर छ? किङ स्याफरै छ।
स्याफर वाल गर त भाइ, मैले सबैजनालाई अलिकति यो बुझाउनु चाहिँ मन छ। म इमेजेसमा जाउँ बाबु, इमेजेसमा।
King Shafer wall.
Somewhere along that line होइन त? भेटेन, नङ्गा पर्वत मात्र भेट्यो होइन? यो Just to make everybody understand कि होइन, अब if you find it, show it to us है, सो that everybody understands होइन?
Nanga Parbat.
Practically, thank you X, practically vertical wall होइन त?
फुल्ली भर्टिकल वाल त्यहाँ चाहिँ। त्यहाँ मैले सायद कहीँ पोस्ट गरेको जस्तो पनि लाग्यो, त्यो पार्टको भिडियो छ कि फोटो छ सायद।
हामी खोज्छौँ।
त्यहाँ चाहिँ मेरो लागि चाहिँ लास्टै गाह्रो लागेको पार्ट त्यही नै हो।
तल हेर्न डर कि हुन्छ नि होइन, कि दायाँ बायाँ साथीहरूलाई हेर्न डर कि, मैले बुझ्न मात्र खोजेको कि हुन्छ नि, what goes in your mind?
कस्तो भने तल त्यो हाइट होइन, त्यस्तो स्टिप पार्ट अनि आफ्नो लोडसँग अनि तल पछाडि फर्केर हेर्न पनि डर लाग्दो हुन्छ कि। तल फर्केर हेर्न चाहिँ डर लाग्छ कि, सिधा माथि मात्रै हेर्छ हेर्ने। झन् अब माथि चढ्दा भन्दा नि अझ झर्दा खतरा हुन्छ क्या। एक्सिडेन्ट तपाईँ कतै गर्दाखेरि तपाईँको हात खुस्किहाल्यो भने सिधा तपाईँ त त्यो एङ्कर पोइन्टदेखि तल लगभग कतिसम्म एङ्कर छ त्यहाँसम्म त तपाईँ त खस्नुहुन्छ। त्यसमा एउटा त्यहाँ त लगभग डर लाग्दो कुरा चाहिँ त्यहाँ क्या, माथिबाट यस्तो हेर्दा चिसो हुन्छ क्या अब होइन। फर्स्टचोटि त मलाई त म आफैले म त्यत्रो हिमाल चढेको मान्छे, त्यत्रो आइसफलमा काम गरेको मान्छे, मलाई त्यस्तो डर लाग्यो कि लाइफमा मलाई अब त्यस्तो खालको डर फिल चाहिँ कहिले भएको थिएन। अनि मैले K2 पनि चढेँ, अनि विन्टरमा पनि चढेँ, समरमा पनि चढेँ। त्यहाँ पनि अब गाह्रो गाह्रो पार्टहरू छ त्यहाँ नि अब।
सबसे टेक्निकली च्यालेन्जिङै K2 भन्छ नि।
K2 च्यालेन्जिङै अब K2 भन्छ सबैले होइन, तर मलाई चाहिँ K2 चाहिँ सजिलो लाग्यो फेरि।
मैले चाहिँ कम्पेयर नाङ्गा पर्वतको चाहिँ फुल पार्ट होइन, फेरि ठ्याक्कै एउटा पार्ट मात्रै हो, तर त्यो जतिको गाह्रो पार्ट कुनै हिमाल छैन।
फेरि चढ्नु त पर्छ होला।
चढ्नु त पर्छ। अब जस्तै अब कोही नपुगेको मान्छेले चाहिँ के भन्छु भने लगभग 13वटा हिमाल चढेर 14वटा लास्ट पनि त्यो चढ्छ भने चाहिँ उसलाई चाहिँ त्यो चाहिँ त्यो चाहिँ त्यो लास्ट राख्यो भने चाहिँ उसलाई चाहिँ सातो उड्ने खालको हिमाल हो कि।
14मा चाहिँ त्यो राख्ने। नङ्गा पर्वत।
त्यत्रो चढ्यो नि उसलाई त्यो नै हिमाल गाह्रो लाग्छ जस्तो लाग्छ है मलाई चाहिँ।
Alright, another question to you है त। म केटुमा मलाई किन आउनु मन छ भन्दाखेरि सबैले सुने हो, मैले पनि सुने हो, मैले अभियसली धेरै भिडियोजहरू पनि देखाए हो, धेरैजना साथीहरूको त रिसेन्टली पनि देखाए हो होइन, त्यहाँ के हुनसक्छ भनेर केटुमा होइन।
हजुर।
केटुलाई बुझाउँदाखेरि होइन, why is K2 one of the toughest mountains in the world?
K2 चाहिँ मोस्टली मान्छेले किलर माउन्टेन भनेर पनि चिन्दो रहेछ त्यहाँ चाहिँ, किनभने बेसी नै मान्छे अब 100मा लगभग 1-2% त मान्छे मर्ने नै हुन्छ त्यहाँ, कि एक्सिडेन्ट परेर कि त कुनै अब रकफलहरू भएर होइन, त्यस्तो त्यस्तो खालको। जस्तै कस्तो भन्ने त, कुनै खालको मान्छे विदाउट अक्सिजन चढ्ने, वेदरले गर्दा वेदर एकदम छिटो चेन्ज हुने त्यहाँको होइन, त्यसले गर्दाखेरि पनि त्यहाँ चाहिँ एक्सिडेन्टहरू बेसी हुने। तर एभालान्सको रिस्क चाहिँ छैन, तैपनि वर्षमा एउटा दुइटा चाहिँ प्रायः मान्छे मरेकै हुन्छ क्या। त्यही भएर चाहिँ एकदम मान्छेले चाहिँ K2 चाहिँ अलिक टेक्निकली होइन अलिकति गाह्रो नै मान्ने रहेछ सबैले। तर मलाई चाहिँ अलिकति जस्ट कम्पेरिङ गर्दाखेरि चाहिँ जस्ट नाङ्गा पर्वतसँग कम्पेरिङ गर्दा चाहिँ K2 अलिक सजिलो लाग्यो, तर अरू हिमालसँग कम्पेरिङ गर्दा K2 technical त टेक्निकल नै हो, किनभने तलदेखि बेसदेखि चाहिँ टपसम्म चाहिँ फुल्ली भर्टिकल मात्रै हो, कुनै फ्ल्याट छैन त्यहाँ। क्याम्पमा मात्रै होला फ्ल्याट बनेको।
मैले त भिडियो मात्र हेरेँ हो है, सबैजनाको त्यो भिडियो हेर्दाखेरि नै ओ my God हुन्छ हामीलाई यहाँ बसेर हेर्दाखेरि होइन।
हजुर
अब त्यो भर्टिकल ड्रप यसो पछाडि फर्केर हेर्ने कुरा गर्दाखेरि त म आफै नै यहाँ जिरिङ्ग भइसकेँ होइन। 14 पिक्समा है त सबसे सजिलो आफ्नो लागि है त यो कता हो एक्स?
हजुर।
यो कुन हो यो?
यही नाङ्गा पर्वतको किङ
यो नाङ्गा पर्वतको
यही हो,
सोफर वाल यही हो, किङ सोफर यही हो,
हजुर, यो चाहिँ रहेछ।
किङ सोफर रहेछ होइन।
किङ
फेरि अगाडिदेखि जाउँ त बाबु, यो 29 सेकेन्ड
यही पार्ट हो
यो पार्ट सबसे गाह्रो,
सबसे गाह्रो। यो अझै थोरै मात्र छ, यस्तो खालको पार्ट चाहिँ लगभग मर्दैन। तपाईँ क्र्याम्पमसँग अनि लोड अनि प्लस रोप हेर्नुहोस्, यत्रो यो रोप हटायो भने नेक्स्ट टाइम डोरी टाङ्नै मिल्दैन, तल फेरिदेखि माथि चढ्नुपर्छ। तपाईँ क्याम्पन भनेको धेरै तल हो, तपाईँ फुल थाकेको माथि त्यहाँबाट त्यो चढ्नुपर्छ क्या त्यहाँनिर।
म सोच्न पनि सक्दिनँ यो। Oh my God.
अझ योभन्दा नि वान मोर एउटा स्टेप छ होला सायद, कि यो लास्ट स्टेप छ।
अर्को एउटा माथि छ, अर्को एउटा, अर्को अझ एउटा माथि छ
जस यसकै लाइनमा एक स्टेप अझै थोरै छ, फेरि छोटो छ, त्यो चाहिँ तितो छ क्या, लास्ट आवरमा थाकेको माथि।
लास्ट आवरमा। के
बिचरा बारीक बिसाउनलाई पनि पाउँदैन, त्यहाँ ठाउँ छैन कि। अब
दिमागमा के हुन्छ यतिखेर? What goes in your mind?
माइन्डमा त धेरै कुरा खेल्छ नि, गिभअप दियो कि छोडेर फर्क्यो कि, त्यो त हुन्छ नि, तर आफ्नो बाध्यता पनि छ नि त, चढ्नै पर्ने हुन्छ।
होइन, हेर्दाखेरि गिभ अप दिनुहुन्छ कि बिचमा गिभ अप दिनुहुन्छ भनौँ न।
लगभग लगभग थाकेको बेला त बिच तल हेर्दाखेरि नै लगभग लगभग त्यस्तै हुन्छ। झन् बिचमा थाकिसकेपछि त मनमा त्यही कुरा खेल्छ, त्यतिकै नयाँ मान्छे त डरले बिचरा काम छ त्यहाँ त। पहिलो हिमाल हो भने चाहिँ पहिलो हिमाल त्यो मान्छे चढ्नु गयो भने लाइफमा म हिमाल चढ्दिनँ भन्छु जस्तो लाग्छ मलाई चाहिँ।
तर त्यो फर्स्ट टाइम त्यो चढ्यो भने चाहिँ फेरि सबै चढिदिन्छ होला फेरि।
सबै चढिदिन्छ फेरि। फर्स्ट टाइम त्यो चढ्यो भने चाहिँ ए मैले त्यो त चढेँ, त्यसपछि चाहिँ उसले फेरि कुन जुनै हिमाल पनि सक्छ। हाम्रो नेपालमा पनि हामाडब्लुङको येल्लो टावर भने त मान्छेले खतरा गन्छ नि, एकदम गाह्रो टेक्निकल पार्ट गन्छ नि त्यहाँ पनि होइन, तर त्योभन्दा पनि गाह्रो हो कि नाङ्गा पर्वत चाहिँ। हामाडब्लुङ चढेले मान्छेले एभरेस्ट एकचोटि चढ्यो भन्दा हामाडब्लुङ एकचोटि चढेकोलाई मान्छ कि, तर त्योभन्दा नि गाह्रो छ क्या त्यो ठाउँ किङ सुपर वाल चाहिँ।
14 पिक्स है त, मलाई सिम्पल लाग्छ है।
हजुर
मलाई यो दुइटा हिमालको चाहिँ, दुई तिनवटा हिमालको चाहिँ कुरा गर्नै मन थियो होइन। 14 पिक्समा हजुरलाई सबसे ओके, अब अभियसली होइन, you are already among a handful of people in this world who've climbed 14 peaks होइन, गनी चुने व्यक्तिहरूमध्ये हजुर हुनुहुन्छ होइन।
हजुर हजुर।
सो सबसे सजिलो लागेको चाहिँ कुन हो त? ल मैले सोध्न मिल्यो भने।
मलाई चाहिँ सबसे सजिलो लागेको चाहिँ मेरो पहिलो 8000 पनि हो। सबसे फर्स्टमा सजिलो लागेको चाहिँ मलाई मनासलु लागेको थियो। सबभन्दा सजिलो चाहिँ मनासलु चाहिँ, किनभने सब बिगिनरहरू त्यहीँ चढ्न जान्छ, मनासलु सबैभन्दा सजिलो। त्यही भएर मेरो पहिलो 8000 पनि त्यहीँबाट स्टार्ट भएको, मेरो 8000को जर्नी पनि त्यहीँबाट सुरु भयो।
हो, त्यहीँबाट सुरु भयो।
अनि मनासलु चाहिँ इजिएस्टमै गन्छ। तर त्यहाँ चाहिँ अब खतरा, अब चुनौती त छ जुनै हिमालमा पनि, किनभने एभालान्सको रिस्क छ होइन, त्यस्तो रिस्क चाहिँ छ। तर सजिलो चाहिँ कस्तो भने टेक्निकल्ली चाहिँ त्यस्तो टेक्निकल हिमाल छैन कि, तपाईँ पुरै मोस्टली हिँड्ने ठाउँ मात्रै क्या, त्यस्तो अब रोप त्यस्तै म्याक्सिमम् त्यति रोप युज हुँदैन त्यहाँ ठाउँमा चाहिँ। अनि मलाई चाहिँ इजिएस्ट लागेको चाहिँ त्यही हो।
एभरेस्टलाई के भन्नुहुन्छ?
सेकेन्डमा त म त एभरेस्टै भन्छु। अब खतरामा चाहिँ अब क्याम्प 1 र क्याम्प 2को बिचमा चाहिँ खतरा नै छ खुम्बु आइसफलले गर्दा। त्यहाँबाट माथि चाहिँ एभरेस्ट चाहिँ सजिलै लाग्छ मलाई चाहिँ, फुल्ली डोरी टाँगेको हुन्छ अनि सेफ्टी नै हुन्छ त्यहाँ होइन। अब झुमर लाएर सुई सुई चढेर जानलाई त्यो कुनै गाह्रो हिमाल चाहिँ लागेन। एभरेस्ट अब एभरेस्ट नचढेको मान्छे त एकदम कमै होला होइन। वर्ल्डमै गन्ने हो भने सबैभन्दा बेसी हिमाल के अरे मान्छेको गन्ती गऱ्यो भने एभरेस्ट चढ्ने मान्छे नै बढी आउँछ, सजिलो भएर नै हो। अनि एउटा बिचमा खुम्बु आइसफल भन्ने चाहिँ एकदमै खतरा क्या। त्यो भित्र काम गर्ने मान्छेले चाहिँ, म पनि काम गर्ने मान्छे हो, अझै काम गर्ने मान्छेले चाहिँ म चाहिँ रेस्पेक्ट गर्छु कि त्यहाँ चाहिँ एकदमै डेन्जरस, एउटा आर्मीको जब जस्तो लाग्छ त्यहाँ चाहिँ। आर्मी वारमा गएको जस्तो, फर्केर आउँछ आउँदैन ग्यारेन्टी छैन त्यो बिचमा। आफ्नो भाग्यले साथ दियो भने फर्केर आउँछ, नत्र आउँदैन। त्यो टाइपको चाहिँ डर चाहिँ लाग्छ कि कुन बेला कहाँनिर भत्किन्छ त्यो थाहा नै हुँदैन, त्यति रिस्क हुन्छ त्योभित्र काम गर्न चाहिँ।
Khumbu Icefall.
Khumbu Icefall doctor भनेपछि त्यहाँ चाहिँ डक्टर भनेर बोलाउँछ क्या। खुम्बु आइसफल डक्टर भनेपछि चाहिँ थाहा हुने जतिले चाहिँ खुम्बु आइसफल डक्टर भनेपछि रेस्पेक्टै गर्छ। फेरि कुनै बाहिर देशमा जान खुम्बु आइसफल डक्टर गर्ने थाहा हुने मान्छेले, अब थाहा नहुने त अब खुम्बु आइसफल डक्टर भनेपछि के हो के होइन, थाहा नहुने। अब थाहा हुनेले चाहिँ अब आइसफल डक्टर भन्ने चाहिँ यो हो भन्ने थाहा हुनेले चाहिँ रेस्पेक्टै गर्छ त्यो चाहिँ, किनभने एकदम रिस्क जब हो नि त त्यो त।
चान्सेस अफ सर्भाइभल कति छ अरे खुम्बु आइसफल डक्टरको?
हजुर,
चान्सेस अफ सर्भाइभलको हिसाबले भन्नुपर्दाखेरि एकपल्ट आज बिहान चाहिँ म मिसनै भन्छु यसलाई होइन, आज बिहान निस्केपछि होइन, आज चाहिँ हामी निस्क्यौँ भनिसकेपछि चाहिँ चान्सेस अफ सर्भाइभल 100%मा?
100मा मेरो चाहिँ 50% चाहिँ हो, 50-50 हो, 50-50 नै हो। तपाईँको अब त्यो त भाग्यले साथ दिनु पऱ्यो। आइसफलमा भत्किने भनेको डेली नै भत्किरहेको हुन्छ, तर कुन पोइन्टमा भत्किन्छ भने कुनै खेर बाटोमै परिदिन्छ। बाटो त डेली बनाउनुपर्छ, डेली चेकअप गर्नुपर्छ। मिनिमम 2 दिनमा एकचोटि ठुलो एरिया भत्किएर गएर हुन्छ त्योभित्र। त्यो टाइममा त्यहाँ काम गर्दै गर्ने बेला पऱ्यो भने के होला त, चान्सेसै हुँदैन। यसपालि पनि मान्छे त्यहाँ 3 जना मऱ्यो होइन। अनि त्यो हिसाबले चाहिँ मलाई चाहिँ आइसफल चाहिँ एकदमै डर लाग्दो। पहिला चाहिँ म नि त्यहाँ काम गर्दाखेरि एक्सपिरियन्स नहुँदाखेरि चाहिँ केही जस्तो लागेन, नर्मल हो यो आइस हो होइन, चढ्ने हिमाल नै यही बाटो रहेछ, सजिलै लाग्यो, सेफै लाग्यो नबुझेसम्म चाहिँ। जब त्यो मैले नै अब एक्सपिरियन्स लिँदै गयो, अब आइसको कन्डिसनहरूको बारेमा बुझ्दै गएँ होइन, आफू काम गर्दै गएपछि चाहिँ मलाई चाहिँ यो काम चाहिँ होइन जस्तो लाग्यो। तर पैसा नभए नि नहोस् बरु म अर्को काम खोज्छु भने त्यो टाइपको कन्सेप्टले म त्यहाँबाट चाहिँ अर्को ठाउँमा सिफ्ट भयो।
अहिले पनि कतिजना साथीहरू, कतिजना शेर्पा दाईहरू होइन हुनुहुन्छ आजको दिनमा पनि
हजुर, त्यही काम गरिरहनु भएको छ Icefall डक्टरमा।
icefall doctors?
मेरै अझै मसँगै काम गर्ने भने त्यहीँ काम गरिरहनु भएको छ। म हामीभन्दा अब सिनियरहरू उहाँहरू त्यहीँ काम गरिरहनु भएको छ। उहाँहरूले अब कति वर्ष काम गर्नुभयो होला, अब 15-20 वर्ष गरिसक्यो होला। त्यति गर्दाखेरि नि उहाँहरू अझै त्यहीँ काम गरिरहनु भएको छ।
Ultimate respect.
मैले 14 पिक गरेँ भन्दा नि आइसफल डक्टरमा 20 वर्ष काम गर्ने म चाहिँ त्यो चाहिँ रेस्पेक्ट गर्छु। त्यति चाहिँ खतरा लाग्छ मलाई त्यो बाटो चाहिँ।
पर्वतारोहणको संसारमा चाहिँ के कुराले चाहिँ हजुरलाई आकर्षण गर्यो त? त्यहाँबाट सुरु गर्नु नि त, सानो हुँदाखेरिदेखि।
सानो हुँदाखेरि चाहिँ मलाई खासमा अलिकति म चाहिँ सानोमा जस एकदम कस्तो भने एकदम दुर्गम भनौँ न त्यस्तो ठाउँमा जन्मेको मान्छे, खासै त्यस्तो एजुकेसन पनि भएन।
सोलु कता ठ्याक्कै?
सोलु टाप्टिङ खामदिङ चाहिँ मेरो गाउँ भयो, टाप्टिङ चाहिँ हाम्रो एउटा गाविस, अहिले त हामी दुधकुण्ड नगरपालिका भनेर चिन्छौँ। अनि म चाहिँ त्यहाँ चाहिँ लगभग सानै हुँदाखेरि बच्चैदेखि अलिक चकचकै होइन त्यस्तै टाइपको रुखहरू पनि चढिदिने, ढुङ्गा फेरि ढुङ्गा पनि चढिदिने, त्यो टाइपको के टुप्पोमा पुग्यो भने खुसी हुन्थ्यो होइन, मैले यो चढेँ त्यो टाइपको। अनि अब त्यतिखेर त हिउँ सिउँ पनि पर्थ्यो गाउँमा होइन। अब त्यतिखेर त क्लाइम्बिङ भन्ने कुरो त थाहा थिएन, माउन्टेन भन्ने के हो भने त्यो त त्यस्तो त हामीलाई थाहै थिएन। अनि पछि मेरो बुवाले चाहिँ बेस क्याम्प कुक गर्नुहुने रहेछ। उहाँहरू चाहिँ कहिलेकाहीँ यसो बेस क्याम्प कुक गर्दाखेरि यसो आइस पसलमा अलिअलि यसो चिया सिया पुऱ्याउँदाखेरि क्राम्पम चाहिँ लाउने रहेछ क्या। बुढाले चाहिँ प्यारो लगाएर एउटा क्राम्पम लिएर आएछ, यो चाहिँ के गर्ने हो भन्थेँ कि मैले, यो हिमाल चढ्दाखेरि लाउने, एभरेस्ट चढ्दाखेरि होइन, ट्रेकिङ गर्दाखेरि भन्यो। ट्रेकिङ गऱ्यो भने चाहिँ पैसा के हुन्छ भने पैसा आउँछ भने बुवालाई क्या। ल ट्रेकिङ गर्दा पैसा आउने रहेछ। अनि म चाहिँ अब स्कुल पढ्दै थिएँ। स्कुल पढ्दाखेरि लगभग नेपाली, अब नेपालीको अब गभर्मेन्ट स्कुल होइन, गाउँको स्कुल, त्यस्तो कक्षा 5बाट ABCD सुरु हुने ठाउँ। म 4-5 कक्षामा पुगेपछि, 5बाट 6मा पास भएपछि चाहिँ त्यसपछि गाउँमा अब स्याटरडेको दिन बुवाले अब वस्तु हेर्नलाई पठायो। अनि वस्तु हेर्न पठाएपछि अब फ्राइडेको दिन चाहिँ अब रातभरि हाम्रो एक राते बजार भन्ने लाग्छ गाउँमा। अनि रातभरि साथीहरूसँग रमाइलो गरेँ, नाचेँ, बसेँ। निन्द्रामा अब गाई चराउनु पठायो। अनि हामी चाहिँ अब खेतीपातीको लागि गाई त मलको लागि गाई पाल्छौँ। गाई गोरु टन्नै थियो, लगभग 15-16वटा। अनि चराउनु गएको मान्छे रातभरिको निन्द्रा स्याटरडे म निदाएछ। निदाएपछि गाई गएर सबै गाउँबाली खाइदिएछ कि। त्यसपछि डरले म घर गएन।
जाँदै गएन?
जाँदै गएन। त्यसपछि म कपडा पनि थिएन, गोजीमा एक सुको पैसा पनि थिएन मसँग। अनि त्यसपछि म भागेर गएँ। अनि भागेर एउटा मसँग एउटा साथी थियो, उसले पनि ठ्याक्कै उसलाई जाने हो भनेको, उनी ओके भयो भनेर मसँग पछ्याएर आयो क्या। अनि अप्सन छैन, भोक लाग्यो बाटोमा, यति भोक लाग्यो, यति भोक लाग्यो, कसैले खाना पकाउँदाखेरि त्यो कुकरमा सिटी लाग्दाखेरि बास्ना आउँछ नि, सुँघेर बसिन्थेँ क्या म।
हो।
अनि ठ्याक्कै राति अब साँझमा एउटा मान्छे भेटेँ, अनि बास पाउँछ भनेको, पाउँछ भन्यो, बसेँ होइन। खाना के खाने हो भने, खाना खानु त पैसा छैन मसँग त। अनि त्यसपछि मैले म खाना के खाने, म चाउचाउ सुप खान्छु भने, चाउचाउ सुप त सस्तो छ नि त, लगभग 20 रुपियाँ 15 रुपियाँमा पाउँथ्यो। अनि त्यो खाएर सुतेँ। बिहान उठेपछि फुत्तै निस्केर भाग्न त भएन, इमान्दारिता भन्ने चाहिँ मेरो लाइफमा मलाई त्यो चाहिँ त्यति चाहिँ मैले गरेँ जस्तो लाग्यो। अनि मैले भनेँ, म चाहिँ यस्तो यस्तो समस्याबाट भागेर आएको, मसँग चाहिँ 1 रुपियाँ पैसा पनि छैन तिर्नलाई, मैले यसरी खाइसकेँ, बरु खाएको चाहिँ मैले के काम गर्नुपर्छ, बरु म काम गरिदिन्छु भनेँ होइन। अनि 2 दिन गहुँ काटेँ मैले, जस्तै गहुँ काट्ने अनि त्यो गहुँलाई घर पुऱ्याउने, त्यसो फाप्लु भन्ने ठाउँमा क्या। अनि 2 दिन गहुँ काट्दाखेरि मैले 50 रुपियाँ पाएँ, 25 रुपियाँ दिएँ दिनको होइन। बच्चा त हो।
ठिकै छ।
ठिकै छ, होइन?
खुसी भयो।
13-14 वर्षको बच्चाले लगभग 50 रुपियाँ दिने 2 दिनमा कमाउँछ, त्यो अब एउटा मेरो पहिलो मेहनतको कमाइ भनौँ न होइन। अनि 50 रुपियाँ बोकेर त्यसपछि म त्यहाँ बस्यो भने त मलाई त खोजेर आउँछ कि जस्तो पनि लाग्यो। अब डर हुन्छ नि त मान्छेलाई, अब मार्ने त मार्दैन थियो पक्कै कुरा होइन। अनि त्यही पनि डर क्या अब। अनि यहाँ बस्यो भने भरे खोजेर आएन झन् गाह्रो हुन्छ। त्यहाँबाट त्यो 50 रुपियाँ लगेर गएँ म। अनि माथि घरमा बास त बस्ने, खाना के खाने होइन, अब मजाले त्यहाँ 2 दिन काम गर्ने दिन त उनीहरूले खाना मजाले खुवायो, खाएँ। अनि माथि चाहिँ बाटोमा भोक लाग्यो। त्यतिखेर थिन आरारोट भन्ने बिस्कुट थियो कि।
हो, हो, हो।
एकदम 5 रुपियाँमा पाउँथ्यो त्यो बिस्कुट क्यारे।
थिन आरारोट।
त्यो बिस्कुट अहिले यो उसमै छैन। अनि अहिले त्यो बिस्कुटै पाउँदैन अहिले। अनि धेरै वर्ष अगाडि कुरा हो, म सानो लगभग 14 वर्षको उमेरको कुरा हो। अनि 5 रुपियाँमा त्यो एउटा हो, त्यो 10 रुपियाँको मैले दुईवटा किनेँ। अनि त्यो खाने, अनि धारामा पानी थाप्ने, खाने, अनि जाने बाटोमा। अनि बेलुका बास बस्दाखेरि चाहिँ के गरेँ भने ठ्याक्कै टाक्सिन्दुमा बास पऱ्यो मेरो। सानो मान्छे कति नै कुद्न सकिन्छ होला, होइन?
फाप्लुबाट उता
फाप्लुबाट टाक्सिन्दु बास। टाक्सिन्दु बास बस्दाखेरि चाहिँ अब चिसो भयो क्या त्यहाँ एकदमै। अब डाँडामा पुग्यो, अब तलबाट हावाले नै हान्यो। अनि माथि गएँ, बास बसेँ। अनि आङा खाना के खाने भन्यो। अनि ढिँडो खाने हो भन्यो। ढिँडो त गाउँमा फेरि चामल भात बनेपछि चाहिँ लास्टै मन भयो, चामल भात खान त पैसा छैन फेरि, समस्या थियो। सबभन्दा सस्तो भनेको चाउचाउ सुप। ल म चाउचाउ सुप खान्छु भन्यो। ए ल चाउचाउ सुप भने पुग्छ त खाना भन्छ। पुग्छ, भर्खरै तल खाजा खाएर आएको, भोकै छैन। भोक त छ नि होइन, पैसै छैन। भरे पैसा तिर्नु पुगेन, फेरि म त्यहाँ काम गर्नु पर्ला होइन। अनि मैले सोचेँ ल, त्यहाँ मैले चाउचाउको 20 रुपियाँ दिएँ। सुतेको अब त्यहाँ चार्ज लाग्दैन।
होइन। अनि त्यसपछि 20 रुपियाँ मेरो पोकेटमा थियो, त्यसले मलाई लुक्लासम्म खर्च पुग्नु पऱ्यो। म माथि गएर ट्रेकिङ गर्छु, माथितिर पैसा कमाएर आउँछु भन्ने मेरो कन्सेप्ट। मेरो बुवाले ट्रेकिङ गरेपछि पैसा आउँछ भन्ने सानोमा मेरो दिमागमा त्यो आयो। अनि त्यसपछि के अरे लुक्ला भन्ने ठाउँमा, लुक्ला होइन चौरीखर्क भन्ने ठाउँमा पुऱ्याएको अरे। अनि त्यहाँ पुऱ्याएपछि चाहिँ ल हामी यहाँबाट जानुपर्छ, लुक्ला भनेपछि यताबाट जान्छ, यताबाट लुक्ला पुग्छ। अनि जाँदा जाँदा एउटा बाटोमा एउटा लामा दाइ भेटेँ क्या। अनि त्यो लामा दाइले चाहिँ के भने, खानिरा याङा भने कि, कहाँ जाने के शेर्पा भाषाबाट होइन, कहाँ जाने नानी भने कि मलाई। म त मेरो घर धेरै टाढो तल हो, म यसरी भागेर यसरी आएको, यसरी भने कहानी सुनाएको। अनि मेरो घरमा काम गर्न जाने हो भनेको उनीहरूले क्या। अनि त्यसपछि होइन म त ट्रेकिङ गर्न आएको, म त लुक्ला जाने हो। लुक्ला देखेकै छैन अहिलेसम्म। ल तिमीलाई त यत्रो सानो मान्छेले ट्रेकिङै दिँदैन भन्यो, म तिमीलाई पैसा दिन्छु त मेरो घरमा तल काम गर भन्यो। अनि महिनाको कति 800 कि कति दिन्छु भन्यो मलाई। अनि 800 भनेपछि कुनै अप्सनै छैन। अनि त्यसपछि 800 चाहिँ होइन अलिक बढी दियो भने चाहिँ बस्छु भने, ल 1000 रुपियाँ दिन्छु भने महिनाको होइन। ल 1000 रुपियाँ भनेपछि त मेरो लागि त ठुलो पैसा हो नि त 1000 रुपियाँ त। अनि ल भनेर गयो। अनि म लगभग 2 महिना काम गरेँ त्यहाँ।
2000 रुपियाँ कमाएँ।
2000 रुपियाँ कमाएँ। त्यो 2000 चाहिँ अब बोकेर म जान्छु भने पनि त पठाउँदैन। अनि त्यो 2000 चाहिँ अब लिएर अनि म माथि सामानहरू किन्नु जान्छु। त्यतिखेर त्यो जमानामा रेडियो वकम्यान भन्ने क्या, त्यो चक्का लगाएर गीत सुन्ने, यति इन्ट्रेस्ट, यति रहर लाग्ने, त्यो पैसाले त्यो किनेँ मैले होइन।
2000को वकम्यान किने?
त्यो वकम्यान बोकेपछि हिरो म। अनि जहिले होइन बजाएर सुनेर हिँड्ने त्यो हेडफोन लगाएर। अनि त्यतिखेर त्यो ब्याट्रीहरू पाउँथ्यो, त्यो पेन लाइट ब्याट्री क्या सानो। अब त्यो सिद्धिएपछि त बज्दैन थियो, चपाएर के। चपाए, टोक्यो टोक्यो, चपाएपछि फेरि एकछिन आवाज ठुलो आउँथ्यो कि। अनि त्यसरी बजाउँदै सुन्थेँ। अनि त्यसपछि म लुक्ला पुगेँ। लुक्ला पुगेपछि मेरो आफन्त पर्ने, जस कुनै बुवाको साइनोबाट आफन्त पर्ने रहेछ, उहाँले चाहिँ हामीलाई चिन्ने रहेछ, हामी चाहिँ उता चिन्दैन थियो, सुनेको चाहिँ थियो हामीले। अनि त्यहाँबाट उहाँकोमा बसेर त्यसपछि उहाँले चाहिँ अब बारीहरू, मान्छेको बारीहरू खोजिदिने, पुऱ्याउने ठाउँ कहाँ पुऱ्याउने यसो गर्ने, अलिअलि धेर थोर पैसा आउँथ्यो क्या। अब एउटा क्याम्पको लगभग त्यतिखेर 150 रुपियाँ कि कति दिन्थ्यो के अरे। अनि आफू धेरै सक्दैन, 30 किलो बोक्यो भने बारी पुग्थ्यो। अनि त्यो 30 किलो पुऱ्याउनुलाई अब लगभग एक दिनको बाटो अब दुई क्याम्प खप्टेर जान्थ्यो, हिँड्नु सक्दैन, म त एक क्याम्प पुऱ्याउनु गाह्रो हुन्थ्यो। अनि खैरेहरूले भेट्दाखेरि चाहिँ अब त्यो सानो मान्छे इङ्ग्लिस भनेको मलाई आउँदैन। बाटोमा त्यो ब्ल्याक टी खाने नानी भन्यो होइन मलाई। ब्ल्याक टी के थाहा मलाई होइन, ब्ल्याक टी भने के हो? म इङ्ग्लिस पढेको पनि छैन, यो ब्ल्याक टी भनेको के होला? हुन्छ लसे भने होइन, अब लसे भने चाहिँ शेर्पा भाषामा हजुर भने। अनि ब्ल्याक टी भने म त के ल्याउँछ होला क्या, टिकल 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 क्या आवाज होइन, कपमा होला, चिनी होला होला ल्यायो, फिका चिया ल्याइदियो कि। अनि फिका चिया अब ब्ल्याक टी भने चाहिँ यो रहेछ, एउटा न्यु वर्ड त जानेँ नि मैले होइन। अनि त्यसपछि पछि त्यसो गर्दा गर्दा अलिअलि कुरा अलिअलि हल्का बुझ्दै गएँ भनौँ, भाषा त हो इङ्ग्लिस होइन। अनि अलिअलि भाषा नै बुझ्दै गएँ, काम गर्दै गएँ। लगभग म 6 महिना काम गरेँ त्यस्तै काममा। 6 महिनापछि चाहिँ मेरो बुवाको चाहिँ ट्रेकिङ आउनु भएको रहेछ।
बुवा आउनुभयो?
बुवा आउनुभएछ। ठ्याक्क बुवालाई चाहिँ म कहाँ छ भन्ने चाहिँ थाहा रहेछ, कहाँ बस्छ भन्ने चाहिँ। बुवाको चाहिँ मेरो अड्डा रहेछ, म त्यहाँ बसेको ठाउँमा चाहिँ। बुवा चाहिँ त्यहाँ आउनुभयो, ठ्याक्कै आउनुहुँदै थियो, ठ्याक्कै भेट्यो मलाई। फर्स्टमा गाली गऱ्यो, त्यसपछि फेरि भन्नुभयो। अनि म त्यसपछि ट्रेकिङ जान्छु भनेको, ट्रेकिङ पाउँदैन, कसैले लाँदैन भन्यो। अनि तिमीहरूले यत्रो सानो उमेरमा कहाँ ट्रेकिङ लान्छ, लाँदैन भन्यो बुवाले, त घर जानुपर्छ भने गाली गऱ्यो। ल त्यसो भए मसँग ट्रेकिङ जाने, त्यसपछि सकेपछि घर जाने भन्यो बुवाले। त्यसमा ओके आमा, ओके। यत्रो दुःख गरेर बस्नुभन्दा बरु मलाई घरमै ठिक छ, त्यो पनि भयो मलाई। त्यसपछि के भने मलाई बुवाले मेरा ट्रेक लानुभयो। एज अ शेर्पा भनौँ न, सानो झोला बोकाएर यसो बुवाको सपोर्टमा, हेल्पमा लगेर गयो। त्यसपछि जाँदा जाँदा यो त्यो ठाउँको नाम चाहिँ बिर्सेँ कि, एउटा जङ्गलमा छ क्या, त्यो ठाउँको नाम चाहिँ खर्कीत्याङ समथिङ के भन्छ होइन। त्यहाँ पुगेपछि एउटा बारी बोक्ने मान्छे बिरामी भएछ
त्यो ठाउँमा।
अनि बारी बोक्ने मान्छे बिरामी भएपछि स्पेयर भन्छ क्या त्यो, त्यतिखेर त क्याम्पिङ ट्रेक चल्थ्यो, स्पेयर खानेकुरा बोक्ने मान्छे चाहिँ बिरामी भएछ। अनि बिरामी भएपछि त्यो भारी चाहिँ मैले बोक्नु पऱ्यो।
नेक्स्ट डेमा। बारी त म 20-30 किलो त बोकिरहेको थिएँ।
पहिल्यै बोकिसक्यो।
अनि त्यसमा अब कतिपय त बुवाले खटारा बोक्नु भयो, यता गर्दा मैले लगभग 15-20 किलो चाहिँ मैले नि बोकेँ होला। छत्राला पास भनेको चाहिँ एकदम गाह्रो गाह्रो हो कि त्यतिखेर त मेरो लागि त ठुलो पास हो। त्यति 20-25 किलो, 20-25 नै नभनौँ, 14 वर्षको उमेरमा लगभग 16-17, लगभग 20 किलो जतिको थियो होला त्यो अनुमानले होइन। त्यतिको डोको बोकेर त्यो पास गरेर तल छत्र भन्ने ठाउँमा पुगेँ। त्यसपछि अब भोलिपल्ट अब त्यो खानेकुरा त घट्दै घट्दै जान्छ। फेरि कोठे भन्ने ठाउँमा किन्दो रहेछ उनीहरूले। त्यहाँ किन्छ कोठे भन्ने ठाउँमा चाहिँ त्यहाँ काम गर्ने बारी बोक्ने मान्छे पाउँदो रहेछ। उनीहरूले स्पेयर मान्छे अर्को हाल्यो। हालेपछि मैले तिमीलाई हल्का भनेको स्टोभ हो, स्टोभ बोक भन्यो। स्टोभ त युज गर्न त आउँदैन फेरि, किनभने मान्छे एक्सचेन्ज गरेर स्टोभमा राखिदियो। अनि स्टोभमा त बोकेर पुऱ्याउने त पुऱ्यायो। अनि त्यसपछि अनि जाँदाखेरि अब बाटोमा थाङ्नाक भन्ने ठाउँ आउँदो रहेछ। त्यसपछि माथि खारे भन्ने ठाउँमा, खारे भनेर चाहिँ त्यहाँबाट हाई क्याम्प जानुपर्ने छ। हाई क्याम्प जाने दिन चाहिँ के भयो भने हाम्रो बुवाको जस्तै माथि हेलपोर्ट हाईको कुक भनौँ न, उसलाई तातो पानी तताइदिने, सुप सुप बनाइदिने, मेम्बर त्यस्तो खाना बनाइदिने मान्छे चाहिँ बिरामी भयो फेरि त्यहाँ।
त्यहाँ माथि।
अनि बिरामी भएपछि के भने अब माथि तिमी जान सक्छ भने बुवाले। म त एक्साइटेड होइन, कपडा राम्रो चाहिँ छैन फेरि। अनि त्यहाँ जुत्ताहरू अब कपडाहरू रेन्टमा पाउँदो रहेछ त्यतिखेर, कालाङ गुरुङ जुत्ता ठिकै नर्मल जुत्तै दिएको थियो। अब के हाई क्याम्पसम्मको लागि त हो भनेर समिट जाने प्लानै थिएन। जस बुटै थियो तर जस वाटरप्रुफै थियो जुत्ता चाहिँ, तातै थियो। अनि त्यो लुगा जुत्ता चाहिँ लाएर म सक्छ भने ल तिमी यो जुत्ता लगाऊ, यो लगाएर तिमी म हामीसँग जानुपर्छ माथि, अब म्यान पावर नपुग्ने भयो। लास्ट स्टेसन त खारे भनेको त म्याराबीको लागि मान्छे अर्को पाउँदैन, कुक त बिरामी छ, म जानु पऱ्यो। बरु तिमीले सामान त्यति बोक्नु पर्दैन भनेर सामान लाइट बोकाइदियो होइन मलाई। 10-12 कि त त्यतिको हाइटमा मेरो लागि के लाइट भन्नु होइन। त्यतिखेर 14 वर्षको उमेरमा म लगभग 5500 मिटरमा, लगभग 5300 मिटरमा पुग्दाखेरि चाहिँ त्यतिखेरको खुसी हुन्छ नि माथिबाट होइन, आफूलाई नै होइन कति आफूले आफूलाई गर्व लाग्यो भनौँ न। कसैले बुवाले नि, अनि बुवाले त सोचेको थिएन होला कि यतिसम्म यो आउँदैन भनेर। मैले छत्रालाई पास पनि सक्दैन भनेको थिएँ कि बुवाको सोचाइमा चाहिँ उहाँले चाहिँ। अनि त्यहाँबाट त्यहाँ पुगेपछि के भने म राति त्यहाँ सुत्दाखेरि गाह्रो भयो भने यो औषधि खानु भनेर बुवाले यो सिटामोलहरू त्यो दिएको थियो, पानी चाहिँ खानुपर्छ भन्ने बुवाले भन्नुभएको थियो। अनि ओके भनेर अनि पानी सानी तताइदिएँ राति। अनि उहाँहरू चाहिँ राति 12 बजी उठेर जानुभयो। अनि पानी सानी तताइदियो, अनि उहाँहरू चाहिँ अब ग्रुप लगेर निस्किनु भयो उहाँहरू। अनि निस्किएपछि त्यो क्याम्पमा त सबै चढ्न गएपछि म एक्लै के।
एक्लै बस्यो?
एक्लै बस्यो क्याम्पमा। डर लागिरहेको थियो कहाँ मान्छे हिँडेको आवाज त के crack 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 मान्छे हिँडे जस्तो। अनि गरी त्यो टेन्टमा हावा लाग्ने बुङ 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 आवाज आउने, झन् डर लाग्यो होइन, के गर्ने अब, सुत्नु निन्द्रा लाग्दैन, सुत्दै सक्दैन। अनि त्यसपछि पानी तताएँ मैले। पानी चाहिँ अब एपी ग्यासमा त्यो जेट बोइल, जेट बोइल पनि थिएन त्यतिखेर त। जेट बोइल भन्ने त त्यो पछि युज गर्थ्यो त, ककपेल सेट भन्थ्यो हामी। त्यसमा त्यो ग्यास पानी उम्लिनै गाह्रो क्या चिसोमा है, जाडोले हात फुकेको कक्रिसकेको। त्यहाँ आएर बुढाको त्यो बुवाको पन्जा थियो, ठुलो पन्जा दिइरहेको थियो। अनि त्यो लाएर मजाले आगो, त्यो आगो पनि ताप्ने, अनि उस पनि हुन्थ्यो, बालेपछि तात्ने क्या, तातो हुने। अनि पानी पनि तताएँ ठ्याक्क मैले ठिकैको लगभग कति अहिले भने मिडियम पोटको थर्मस भनौँ न, त्यो चाहिँ माथि हाई क्याम्पको पानीको लागि लगेको थियो हामीले। त्यो बोडी पानी तताएँ, त्यसमा चिनी हालेँ मैले, अनि टी ब्याग हालेँ दुइटा। अनि त्यसपछि चार पाँचवटा कप उठाएँ क्या मैले झोलामा, अप्सन केही छैन, हेडलाइट छ मसँग होइन, हेडलाइट दिइरहेको थियो, त्यो पनि जुने लिइरहेको थियो त्यो दिन। अनि बुवाहरू हिँड्छ क्या, मलाई एक्लै बस्नु डर लाग्यो, बरु मलाई हिँड्नु चाहिँ ठिक लाग्यो क्या। अनि त्यसपछि मैले चाहिँ त्यो पानी तताउँदा तताउँदै लास्टको पानी तताउँदाखेरि ग्यासै ढल्दिरहेको क्या, त्यो मुनि बिलेर क्या, आगोले टेन्ट जल्यो।
आगोले टेन्टै जल्यो?
फुल टेन्ट होइन, साइडमा वाङ्गै प्वाल पऱ्यो, छिटो छिटो उठाइदियो। अब त्यो टेन्ट जले देखे भए त मलाई त बुवाले फेरि त्यहाँ नै फेरि अनि डर लाग्यो फेरि त्यो होइन, मनमा भन्छ बच्चा त डर लाग्यो। त्यसपछि अब त्यहाँ आएपछि झन् डर लाग्यो। त्यहाँबाट मैले चाहिँ के भने बरु म कहाँसम्म सक्छ, अब बुवाहरू त अघि नै हिँड्ने मान्छे नि, के थाहा अब यहाँ त्यत्रो टाइम लाग्छ भनेर। अनि म चाहिँ अब बुवालाई पछ्याएर माथिसम्म जाने, अनि उहाँ अनि समिट गरेर फर्किन्छ, टपमा पुगेर फर्किन्छ होला, फर्कियो भने बाटोमा चिया सिया खुवाउँछ, त्यहाँबाट फर्केर आउँछ, त्यो सोचले म चाहिँ गएँ। अनि माथि लाइटहरू देखेँ क्या, लस्कर होइन लाइटहरू बलेको देखेँ। अनि तलबाट यसो हेरेँ, कतिपय अन्धेरो ठाउँमा त बाटै हराएँ, डर पनि लाग्यो फेरि, भरे के पो हुने हो कि। त्यतिखेर त क्रिभास भन्ने कुरो त थाहा थिएन, खाल्डो हुन्छ हिउँमाथि खाल्डो हुन्छ भन्दा थाहै थिएन मलाई होइन। अनि त्यो बुवाहरू हिँडेको पहिलो अब हिउँमाथि त्यो नयाँ हिउँमाथि पुरै देख्ने क्या। अनि त्यो पहिलोहरू फलो गर्दै गएँ, अलि माथि पुग्दाखेरि कुहिरो ड्याम्म पनि लाग्यो फेरि, अँध्यारै भयो फेरि, ढुक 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 डर लाग्यो, के गर्ने भने आँट के त आँट थिएन मनमा त्यस्तै, यत्रो त आइसक्यो, फर्केर जाने कहाँ जाने, तलै अँध्यारो माथि नै। अनि त्यसो त्यो पहिलो पछ्याउँदै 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 गयो, ठ्याक्क समिटको अलिकति मुनि साइडमा पुग्यो, चौर छ क्या सानो फ्ल्याट। म्यारा पिक चाहिँ त्यति सजिलो हिमालयन चाहिँ हाइकको लागि चाहिँ, तर 6200 मिटर। अनि त्यहाँ पुगेपछि चाहिँ ठ्याक्क अड्किएको बुवा माथि पाखाबाट चढ्दै रहेछ, देखेँ मैले नजिकै देखेँ। अनि माथिबाट बुढोले देख्यो भन्दा मलाई त्यहाँ आएर गाली गरेर खेद्थ्यो। ठ्याक्क बुढोहरू त्यो डाँडा क्रस गर्ने बित्तिकै म त्यो कोरियन क्र्याम्प पनि भन्छ क्या अरे, त्यो खुट्टामा क्या लाउनु त्यो दिएको थियो नि त, त्यो लाएर म गएँ। त्यस्तो आइसी पनि छैन क्या, हिउँमाथि ड्याङ जसरी अड्किने के ढुरीमा यसो, अब हार्नेस पनि छैन, समातेँ यत्तिकै गयो। अनि टपको सम्म ठ्याक्कै पुग्यो, उनीहरू टपमा पुगेर फोटोसोटो हान्दै रहेछ।
आफू पनि पुग्यो।
म नि पुगेँ समिटमा होइन, लाइफमा यति खुसी भयो म त, खुसी भएको माथि गाली गयो, रुइदिएँ पनि म होइन, गाली गरेँ होइन, गाली दुःख लागेन, त्यत्रो खुसी लागेर म त्यहाँ पुगेको खुसी लागिरहेको थियो। अनि बुवाले मलाई गाली गर्ने, तिम्रो इन्सुरेन्स पनि छैन, तिमीलाई के अरे केही भइहाल्यो भने के हुन्थ्यो त्यहाँबाट गाली नमिठो अब जस्तो हुन्छ नि, भन्नु नहुने नहुने त्यस्तो खालको गालीहरू गरिदियो। त्यसपछि आँसु पनि आएर रोएँ। अनि त्यसपछि मैले त्यो चियाहरू निकालेँ होइन, किन आएको त भने, अनि म त बाटोमा भेट्छ भने चिया पुऱ्याउनु आएको, अनि पछ्याउँदा पहिलो पछ्याउँदा पछ्याउँदै आएको सजिलै रहेछ, आउँदा आउँदै यहाँ पुग्यो भने ठ्याक्क बिहानको लगभग 9 बजीतिर समिट पुगेँ कि। अनि घाम लाग्यो, तात्यो, त्यसपछि त होइन तातो भयो, हावा पनि चलेन, वेदर पनि एकदम राम्रो थियो। अनि टुप्पोमा पुगेपछि टाउको हल्का दुख्यो मलाई होइन, गाह्रो भयो एकदम, अलिक गाह्रो, कस्तो भमिट आउला जस्तो त्यस्तो ठ्याक्कै अल्टिच्युड जस्तो लागेको रहेछ, मैले थाहा।
गाह्रो भयो।
अनि त्यो चिया चाहिँ निकालेर मलाई नि के तातो खानु मन लाग्यो। फर्स्टमा अब सबै क्लाइन्टहरूलाई मैले त्यो खैरोलाई सबै कपमा हालिदिएँ होइन, अनि कपमा हालिदिएँ, बुवाले पनि खायो। अनि खाइसकेपछि चाहिँ के भने खैरेले चाहिँ तिमी त किन आएको भने खैरेले नि भने होइन, के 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 भने बुवालाई भने होला। अनि बुवा चाहिँ फेरि लेख्न चाहिँ नआउने, बोल्न चाहिँ आउने इङ्ग्लिस। अनि मलाई चाहिँ बरु अलिअलि लेख्न चाहिँ आउँथ्यो एबिसिडी, तर बोल्न चाहिँ आउँदैन थियो। अनि के के भन्यो अनि बुढाले, अनि त्यसपछि समिट गरेर आएपछि समिटमा माथिबाट फर्केपछि चाहिँ बुढाले अनि मलाई अगाडि जा भनेर सँगसँगै बस है भन्यो। अलिक तल चौर पुगेपछि तल चौरमा त त्यहाँ चौर चाहिँ जाँदा हुन्छ भन्यो, तर केयर गरेर जा है भन्यो। माथि त गाली गरेँ, त्यसपछि तल त्यसो भन्यो, अनि केयर गरेर जा भने सुइँसे अगाडि आयो। तर अगाडि आएर चाहिँ मैले टेन्ट चाहिँ भत्काइदिएँ क्या, त्यो अघि डढेको टेन्ट चाहिँ।
डाङडुङ भत्काइदियो त्यो त, किनभने देख्यो भने त गाली गर्छ।
देखेको गाली गर्छ। अनि डाङडुङ भत्काएर राखेपछि चाहिँ प्याक गरेँ। अनि किनभने म त्यहाँ पुगेपछि त लास्टै गाह्रो भयो, टेन्ट भत्काएपछि लास्ट गाह्रो भयो। अनि मैले टेन्ट उठाउने भनेको भत्काएको टेन्ट के अरे म त अलिक गाह्रो होला जस्तो भयो। हाम्रो बुवालाई चाहिँ पाला भन्छ क्या, पाला अलिक गाह्रो भयो भने। अनि बुढाले ल छोडिदियो, म उठाउँछु भनेर साटसुट गरेर टकटुक प्याक गरेँ। अनि प्याक गरेपछि तल त्यो टेन्टहरू त सबै प्याक गरेर ढ्यामढुम गरेपछि त्यहाँदेखि त टेन्ट चाहिँदैन तल। अनि त्यो हाई टेन्ट त त्यो नचाहिने रहेछ, तल रेन्टमा लिएर आउने रहेछ तलबाट चाहिँ होइन। अनि त्यहाँबाट त सबै प्याक गरेर राख्थ्यो, थाहा पाएन त्यो टेन्ट चाहिँ।
अहिले सुनिरह होला अहिले।
अहिले सुनिरहनु त भएको छैन होला, बुवा त हुनुहुन्न, उहाँ बितेको 4-5 वर्ष भइसक्यो।
So sorry about that.
हजुर। अनि त्यसपछि त्यो ट्रिप हामीले लगभग त्यसको समिट गरेको 3 दिनमा, 3-4 दिनमा सिद्धियो, लुक्ला आइपुग्यो होइन। अनि एउटा खैरेले मलाई जुत्ता दियो, खैरेको जुत्ताको साइज मलाई हुँदैन। अनि त्यहाँ आएर मेरो बुवाको एउटासँग भएको एउटा क्लाइम्बिङ पार्टनर साथी थियो, अनि उसले चाहिँ त्यो जुत्ता चाहिँ मन परेछ। मेरो बुवालाई नै हुँदैन थियो साइज चाहिँ, फेरि मेरो बुवा पनि त्यस्तो हाइटी थिएन नि त। अनि खैरेले यसो गरिदियो, अनि मलाई त्यो जुत्ता काम थिएन त्यो लास्ट टाइममा होइन। जुत्ता दियो भन्दा नि यस्तो भयो, चिट्ठा हानिदियो क्या त्यतिखेर। त्यो टिप्स दिने बेलामा चिट्ठा हान्ने चलन थियो क्या, अनि चिट्ठा हानिदियो अनि जुत्ता परेछ मलाई, त्यो राम्रै ब्रान्डको जुत्ता होला, उनले मलाई के थाहा त्यो जुत्ता मलाई त्यति पर्छ भनेर। त्यतिखेर टाटा इन्डिकमको भर्खर फोन चलेको थियो।
फोन।
अनि त्यो फोन चाहिँ मलाई अब फोन भन्ने बित्तिकै चाहिने होइन, अब त्यो चाहिने त के चाहिने, बच्चालाई के फोन। अनि त्यतिखेर अनि फोन चाहिँ भर्खर भर्खर चलेको, पैसा कसरी हाल्छ भने त्यो पनि थाहा थिएन क्या।
फोनमा।
अनि त्यो फोन चाहिँ यो दिन्छु, जुत्ता मलाई दे भन्यो क्या, तिमी जे भन्छ त्यही दिन्छु।
अनि त्यो त्यतिखेर सिम किन्नुलाई मात्रै 3000 रुपियाँ पर्ने रहेछ नेपाली। अनि सिम पनि दियो, अनि त्योभित्र ब्यालेन्सको थियो पनि दियो। ब्यालेन्स भनेसम्म फोन त गयो, त्यसपछि सिधो सिधो छैन। अनि ब्याट्री चार्ज गरेँ, यति रहर के होइन, यति देखाउनु पर्ने क्या गाउँमा, अनि फुर्ती होइन, माथिबाट आयो, पैसा पनि टन्नै थियो। अब के अरे गाउँघरतिर पुग्दाखेरि नि त्यो फोन चाहिँ नआयो नि रिङटोनमा राख्ने, टक्क बजाउने, अनि फोन आएको हेलो गरेर उठाउँथ्यो क्या।
मजाले उठाउने।
रहरले क्या, त्यति गरेर मान्छेले देखाउनलाई कि अब बच्चा त। अनि त्यसपछि ठ्याक्कै त्यो ट्रेकिङको, अब यो चाहिँ गाउँमा पुगेपछि कुरा भयो, ट्रेकिङको लास्ट डेको दिन चाहिँ खैरेले त्यसरी सामान पनि दियो, अनि पैसा मलाई दियो स्कुल एजुकेसनको लागि $700 दियो। त्यो जमानामा $700 भनेको धेरै ठुलो पैसा क्या। उसले चाहिँ एजुकेसनको लागि भनेर दियो। अनि दिएपछि $700 चाहिँ अब त्यतिखेर डलरको खै 30-35 रुपियाँ थियो कि कति थियो कि त्यस्तै थियो होला। अनि बुवाले चाहिँ त्यो पैसा चाहिँ उहाँले नै राख्नुभयो, मलाई चाहिँ दिएन। अब बच्चासँग पैसा के गर्ने होइन, त्यो कारणले बुवाले मलाई गाउँ लानुभयो। अनि स्कुलमा भर्ना गरेँ, फेरि एकचोटि भर्ना गरेर एक महिना गएँ स्कुल। त्यसपछि पैसा भन्ने त ट्रेकिङमा पो रहेछ जस्तो लाग्यो। फेरि मैले स्कुल छोडेर आएँ कि।
किनभने
पैसाले अनि स्कुल पढेर के गर्ने, त्यो दिमागमा त्यो आयो क्या, दिमागमा, किनभने पैसा घुस्यो मेरो त। त्यसपछि अनि बुवाले पनि अब त्यो पैसा अब कति दिने मलाई, त्यो स्कुल फी तिर्दियो होला होइन। मेरो दिमागमा एउटा कुरा त्यो पनि खेल्यो। अब त्यो बुढाले अब यता बुवाले अब त्यो पैसा सिधै नि भोलि होइन, फुल स्कुल पनि पढ्न पाउँदैन। अनि मैले यसो सोचेँ, तर म चाहिँ उँभै लाग्छु। त्यसपछि माथिको त्यो एजुकेसन भएको भए नि केही हुन्थ्यो कि जस्तो पनि लाग्यो। त्यो जमानामा, त्यो टाइममा मेरो सोच्नेले नै सोचाइ नै गल्ती भनौँ न। अब एजुकेसन भन्दा पनि मेरो लागि त पैसा ठुलो हो जस्तो खालको फिल भयो। अब राम्रै एजुकेसन भयो भने राम्रै करियर हुन्थ्यो कि, त्यो चाहिँ सोचेन मैले। अनि ट्रेकिङ गयो भने चाहिँ पैसा आउने रहेछ, यसरी चाहिँ आउने रहेछ। त्यसपछि फेरि टाप 15 वर्षको
ब्याक टु लुक्ला।
ब्याक टु लुक्ला फेरि 15 वर्ष, 15 वर्ष ब्याक टु लुक्ला। काम पाउन गाह्रो फेरि त्यहाँ होइन। एयरपोर्टमा तपाईँको कुरेर बस्नु भने त्यो एयरपोर्टको पारीभित्र पनि घाम ताप्ने, जाने, कुर्ने। अनि अब सानो मान्छेलाई कसैले भारी बोकेर लानै नमान्ने, जाने भनेर सोध्नु नै नसोध्ने। अब ठुल्ठुलोलाई त उनीहरू चिनेको मान्छेहरू, उनीहरू ट्रेकिङ लगेर जाने। अनि त्यहीँ लुक्लाको साहुहरूको भारी चाहिँ माथि तल पुऱ्याउने, त्यस्तो खालको काम चाहिँ पाउँथ्यो। अनि त्यहाँ पनि रहर क्या, ट्रेकिङ जाने रहर, त्यही भएर एयरपोर्टमा कुर्दा कसैले नलाने। त्यतिखेर त मलाई बुवा थियो, बुवाले लानुभयो। अनि पछि त कसैले लगेन। अनि नलगेपछि तोप्ले भन्ने चलन छ क्या।
त्यो भनेको के हो?
तोप्ले भन्ने चाहिँ लुक्लामा चाहिँ खाना उधारो खाएर बस्नेले चाहिँ तोप्ले खाने भन्छ क्या हामीले चाहिँ। अनि अब काम गर्ने, कमाउने, तिर्ने क्या त्यो खानाको चाहिँ। आएर चाहिँ फ्रीमा, अब फ्रीमा भन्नु उधारो भनौँ न, खाने पाउने, तर त्यो खाएको पैसा चाहिँ कमाएर तिर्नुपर्ने त्यहाँ।
तोप्ले।
तोप्ले कि त होइन भने दिनमा एक भारी दाउरा ल्याउनु पऱ्यो। अनि जङ्गलमा गएर एक भारी दाउरा चाहिँ टिपेर लिएर आयो भने खाना चाहिँ फ्री। त्यसो भन्थ्यो। अनि यताउता आफूले ओसारेको एयरपोर्टबाट अब एक दुई बक्सा, एक दुई बक्सा सानो मान्छेले 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ होइन त्यसरी दिन्थ्यो। अनि त्यो पैसा अलिकति जम्मा जम्मा भयो कि बच्चा त पैसा टिकाउनै नसक्ने। गएर पर पुल खेल्नु जानु पऱ्यो भने 20 रुपियाँ बोट लिन्थ्यो पुलको, पुल खेल्नलाई।
रमाइलो त गर्नु पऱ्यो।
रमाइलो गर्नु पऱ्यो। अनि भोलिपल्ट छैन फेरि। त्यसो गर्दै गर्दै अब त्यसै खालको समय त्यसरी बित्दै गयो होइन। अनि बाला पनि त्यसरी सक्यो भनौँ न, एकदम गाह्रो तरिकाले। मैले त्यो टाइममा चाहिँ यतिसम्म चाहिँ म यहाँसम्म पुग्छु, म यतिसम्म केही गर्छु भन्ने चाहिँ सोचेको पनि थिएन मैले चाहिँ। यस्तो कन्डिसनमा म यतिसम्म हुन्छु, म यतिसम्म आइपुग्छु, मेरो करियर यसरी बनाउँछु, यसरी करियर बनाउँछु भन्ने सोच त त्यस्तो पनि सानो उमेर छँदै थिएन। पछि आएर नि बनाउँछु भन्दा नि अप्सन पनि पाएन, कुनै ठाउँबाट कसैले अप्सनल ठाउँ पनि दिएन क्या। अब त्यतिखेर त मान्छेले काम खोज्नलाई पनि कि ब्याक पछाडिबाट के अरे कि तान्ने कि धकाल्ने मान्छे, अब चिनजानको चाहिँ त्यस्तो मान्छे मात्रै लाने, नयाँ मान्छेलाई एकदम अपर्च्युनिटी नपाउने क्या, त्यस्तो अवस्था थियो त्यतिखेर।
एक हिसाबले आजको दिनमा हेर्दाखेरि के होइन, यो स्पेसिफिक स्पेसिफिक एउटा शब्द प्रयोग गर्छु होइन, छेउछाउमा दाजुभाइहरू देखिरहनु भएको थियो होइन, साथीहरू हुनुहुन्थ्यो, परिवार हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो नि त होइन।
हजुर।
अरू शेर्पा दाजुभाइहरूलाई हेर्दाखेरि हुन्छ नि होइन, दिदीहरूलाई हेर्दाखेरि होइन, तपाईँको मनमा चाहिँ के आउँथ्यो त्यतिखेर सानो उमेरमा को समयमा क्या, छेउछाउमा हेर्दाखेरि के?
त्यस्तो हेर्दा त अब जस मिसै हुन्थ्यो आफ्नो फ्यामिलीहरू हुन्छ नि, अब कुनैको बुवा मम्मी होइन सँगै होइन, अनि बुवा मम्मीसँगै अनि दिदीबहिनी अब सँगै बसेर अनि सँगै खेल्ने अनि सँगै बसेर खाने होइन। कसैले मम्मी भनेर बोलाउँदाखेरि पनि होइन आफूलाई कस्तो नमिठो फिल कि होइन आँसु आउने फिल हुन्थ्यो। अब जस दुःख लाग्थ्यो होइन, अब सँगै नभएपछि म नि सानोमै बितिहाल्नुभयो मम्मी हुनुहुन्न। अनि भएपछि बुवा पनि अब टेन्सन लाग्यो, अब थाल्नुभयो त्यस्तै भयो बुवा पनि होइन। अनि भएपछि खासै बुवा आमाको माया भन्ने के हो भने त्यस्तो खासै भएन कि। अनि अरूले त्यो गरेको होइन, अरूको कसैको गरेको देख्दाखेरि मेरो नि भएको भए होइन म नि कति खुसी हुन्थ्यो होला जस्तो लाग्यो। तर त्यो ठाउँमा चाहिँ मेरो ठुलो दिदीले चाहिँ मेरो आमाले जतिकै गरेर हेर्नु भएको थियो। स्कुलमा अब जाँदाखेरि पनि सानोमा म नहुँदा अब स्कुल जाँदाखेरि पनि कपडा सपडा धोइदिने, खाना पकाइदिने त्यस्तोहरू गरेर उहाँले नै हुर्काउनु, उहाँ नि स्कुल जानु पाउनु भएन।
त्यो समयमा अरू साथीभाइहरूको कुरा गर्नुपर्दाखेरि, कम्युनिटीको कुरा गर्नुपर्दाखेरि होइन, साथ त पाइयो नि त।
साथ त पाइयो।
हिमाल पहिलोचोटि त बुवाले लानुभयो एक हिसाबले भन्नुपर्दाखेरि होइन, पहिलो जिन्दगीको टर्निङ पोइन्ट चाहिँ के थियो त
हिमालको लागि? पहिलो जिन्दगीको टर्निङ पोइन्ट भन्नाले अब यो हिमालमा लाग्ने चाहिँ मेरो चाहिँ कसैले यो हिमालको लागि कसै मोटिभेट गर्ने मान्छे त्यस्तो त भएन। एउटा कुरा चाहिँ के भयो भने हिमाल चढ्दाखेरि पैसा धेरै आउँछ भनेको सुनेको थिएँ एउटा कुरा होइन। अनि हिमाल चढेर म पैसा कमाएर म अब होइन एउटा फ्यामिली बनाउँला होइन, एउटा आफ्नो करियर बनाउँछु, पैसा राम्रो कमाउँछु भने केही होइन, अरूले के गर्छ भने त्यो केही गर्छु होइन, त्यो टाइपको के अरे त्यति पैसा कमाएर होइन एउटा आफ्नो घर बनाउनु त्यो खालको कन्सेप्ट चाहिँ आयो होइन। अलिकति जस एजेड हुँदै गयो, अलग 16-17 वर्ष पुगेपछि। अनि त्यसपछि 17 वर्षको उमेरमा चाहिँ म अब चाहिँ ट्रेकिङ गर्दै गर्दा अब भारीसारी बोक्ने, शेर्पामा जाने, अलिअलि यसो गाइडिङहरू गर्दै पैसा अलिअलि कलेक्ट भएर लगभग त्यो टाइममा 50,000 भनेको चाहिँ 50,000 पैसा धेरै ठुलो एमाउन्ट होइन। अनि त्यति पैसाले चाहिँ मैले चाहिँ अब कहीँ लगानी गर्न सक्दिनँ म त्यो पैसा, तर त्यो पैसा म केही सिपमा सिक्नलाई लगाउँछु, त्यो खालको कन्सेप्ट भयो होइन। अनि त्यसपछि सबै अब पैसाहरू चाहिँ अब ट्रेनिङतिर होइन, केही सिक्ने कुराहरू त्यसतिर खर्च गरेर सिकेँ। अनि क्लाइम्बिङ खुम्बु केसिसी ट्रेनिङमा पनि गएर होइन त्यो ट्रेनिङ पनि गरेँ कि मैले त्यहाँ कोर्स गरेँ।
बेसिक
त्यहाँ चाहिँ मलाई चाहिँ हाम्रो त्यहाँ केसिसीमा चाहिँ उहाँहरूले मलाई नि जस राम्रै गरेर सिकाउनु भयो होइन, एकदम खुसी लाग्यो। त्यहाँ चाहिँ जे भने एउटा पाठ सिक्यो भनौँ न त्यो उहाँहरू होइन, उहाँहरूबाट सिकेपछि मैले चाहिँ के भने आफूसँग ट्रेनिङ भएपछि चाहिँ मलाई नि काम पाएँ कि खुम्बु आइसफलमा काम पाएँ मैले बल्ल। अनि बल्ल त्यहाँबाट चाहिँ खुम्बु आइसफलभित्र काम गर्दा नि हिमाल समिट गर्ने चढ्ने त्यस खालको गोल केही थिएन मेरो दिमागमा। के थियो, मेरो यो के हो जब, मेरो पेसा हो यो, मेरो पैसा कमाउने बाटो हो, तर कसरी गर्ने पैसा कमाउने त्यो मात्रै सोचाइ थियो।
फर्स्ट टाइम बेस क्याम्प जाँदाखेरि कस्तो थियो र फर्स्ट टाइम एभरेस्ट देख्दाखेरि कस्तो थियो?
फर्स्ट टाइम एभरेस्ट देख्दा अब त्यो टुप्पो देख्दाखेरि नि त्यत्रो अल्गो थियो। मान्छेले यो टुप्पोमा जान्छ चढ्छ भन्ने, कसरी चढ्छ होला नि, यत्रो टाढो बाटो होइन, यत्रो अल्गो बाटो है, कसरी चढ्छ होला जस्तो पनि लाग्थ्यो क्या। अनि त्यो डाँडामा त्यो यस्तो त्यो हुन्छ नि हावाले हानेर कुहिरो उडिरहेको हुन्छ क्या माथि, अनि त्यो चाहिँ हावाले हानेर त्यहाँ हावा हो भन्थ्यो कि, कहाँ हावा नि देख्छ त हामीले भन्थेँ कि मैले, साथीहरूले भन्दाखेरि अब थाहा छैन नि त होइन। अनि हावा हो भन्थ्यो नि, अनि हावा नै यसरी देख्छ र भनेको त्यो हावाले हानेर चाहिँ माथिको हिउँ उड्यो भन्थ्यो। त्यसपछि मैले चाहिँ आइसफलमा काम गर्दै गएँ। त्यहाँ एभरेस्ट देखेपछि यति अब होइन रहर त लाग्छ माथि चढ्न जानलाई त, हामीलाई त अब लानु त कसैले लान्दैन, भर्खर आइसफलमा सुरु भएको, आइसफलमा जाने मान्छेलाई बेस क्याम्पदेखि क्याम्प टूसम्म मात्रै बाटो बनाउने, हामीले त्यहाँबाट माथि जान पाउँदैन, हाम्रो इन्सुरेन्स पनि क्याम्प टूसम्मको मात्रै हुन्छ, त्योभन्दा माथि जान पाउँदैन हामीले। अनि क्याम्प टूसम्म चाहिँ हामीले चाहिँ अब बाटो बनाउने, अनि त्यसपछि फर्केर बेस क्याम्प आउने, त्यो बिचमा होइन माथि तल गर्ने। अनि एउटा कुरा चाहिँ मलाई के भने त्यो खुम्बु आइसफलमा काम गर्दाखेरि चाहिँ मलाई हिमाल किन चढ्नु मन लाग्यो, हिमाल भन्ने चाहिँ के रहेछ भन्ने कुरा चाहिँ किन रहर लाग्यो भने चाहिँ कतिपय खैरेहरूले के "What's your job?" भन्थे कि। "I'm Khumbu Icefall doctor" भन्थे। त्यही त हो नि, अब ल्याङ्ग्वेज त्यस्तो राम्रो थिएन, एजुकेसन थिएन। "I'm Khumbu Icefall doctor" भन्थे। अनि उनीहरूले "Did you summit Everest?" भन्थे। "No" भन्थे। अनि खुम्बु आइसफल डक्टर भन्ने मान्छे एभरेस्टमा किन चढेन भन्ने। अनि त्यसपछि मलाई चाहिँ एउटा कुरा चाहिँ के भने, ल यो एभरेस्ट भन्ने चाहिँ के रहेछ जस्तो लाग्यो कि, होइन। ल एभरेस्ट भन्ने चाहिँ के रहेछ जस्तो लाग्यो ल। अनि एभरेस्ट चढ्यो भने, ल एभरेस्ट त चढेको त छैन, अनि माथि गएर कस्तो देख्छ, के हुन्छ त्यो त थाहा छैन। सबैले क्वेसन जति मैले खैरेसँग, अब खुम्बु आइसफल भने त मैले वर्षमा एकचोटि एउटा स्प्रिङ सिजन जाने होइन, अटम सिजन त म ट्रेकिङ जानुपर्छ नि, बारी बोकेर हुन्छ कि के गरेर हुन्छ। अनि ट्रेकिङ जाँदाखेरि चाहिँ खैरेले सोध्थेँ क्या, "Did you summit Everest?" जुनै खैरेले भेट्दा नि, होइन।
क्वेसन त्यही।
क्वेसन त्यही क्या, "Did you summit Everest?" मेरो एन्सर नो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ के रहर लाग्यो भने एकचोटि म लाइफमा एभरेस्ट चाहिँ चढ्छु, तर अप्सन चाहिँ के कहाँबाट पाउने त मैले, मलाई त के अरे अपर्च्युनिटी चाहिँ कहाँबाट, अप्सन अपर्च्युनिटी चाहिँ कहाँबाट पाउने भयो क्या है। अनि कहाँबाट चाहिँ पाउने होला जस्तो लाग्यो, त्यो सोचिरहेको थियो। त्यसपछि हाम्रो अब दाईहरूले, दाई पनि नुरु दाई भन्ने थियो, हामीसँगै लुक्लामा बसेको, उहाँकोमै बस्थेँ पहिला। अनि उहाँले चाहिँ ल तिमीलाई म मेरो त्यो चिन्ने कम्पनीतिर लगेर तिम्रो काम मिलाइदिन्छु भनेर लानुभयो। अनि लगेर के अरे कम्पनीमा जोइन गरिदिनु भयो, के अरे सेभेन समिट अफिसतिर, अफिसमा। अनि लगेपछि चाहिँ उहाँले चाहिँ के भने नि, ल खुम्बु आइसफल डक्टर भनेपछि अब होइन काम दियो मलाई। त्यसपछि मलाई पहिलो हिमाल चाहिँ अब मनासलु हिमाल चढ्ने अपर्च्युनिटी पायो। त्यसपछि सेकेन्ड हिमाल भनेको चाहिँ मैले एभरेस्ट चढेँ क्या। यति राम्रो भ्यू देखेँ माथि टपबाट होइन, यति एक्साइटेड भयो कि त्यहाँनिरको के भन्ने के बयानै गर्न नसक्ने भनौँ न, एउटा शब्दै छैन क्या कसरी भन्ने क्या त्यहाँ होइन। त्यस्तो खालको के अरे फिलिङ भएको थियो क्या मलाई चाहिँ, कुनै बयान गर्ने शब्द नै छैन क्या त्यो टाइपको, त्यति खुसी भएको थियो। त्यसपछि फर्काएर पछि आएर तल बेस क्याम्पमा आउँदा होइन सबैले बधाई दिँदा यता गर्दा पनि खुसी लाग्यो होइन। जे होस् अब त्यतिखेर मेरो लागि एभरेस्ट चढ्ने भनेको ठुलो कुरा हो। अनि पैसा नि अलिअलि कमायो, एउटा एक दुईवटा हिमाल पनि चढ्यो। अनि पहिलोचोटि एभरेस्टको सर्टिफिकेट समाउँदाखेरि होइन, मैले होइन एभरेस्ट भनेको मैले यत्रो अर्को हिमाल होइन, संसारको अर्को हिमाल छ होइन, यस्तो खुसी फिल भएको थियो।
यो आजको दिनमा हेर्दाखेरि होइन, यो मैले ठ्याक्कै यहाँबाट एउटा एक थोक उता पठाइरहेको छु मैले होइन, मलाई त्यो धेरै तस्बिरहरू पनि देखाउनु मन छ होइन।
हजुर।
फर्स्ट टाइम एभरेस्ट चढ्दाखेरिको मोमेन्ट कस्तो थियो र त्यो शिखरमा पुग्दाखेरिको समय चाहिँ कस्तो थियो त?
फर्स्ट टाइम एभरेस्ट चढ्दाखेरि चाहिँ त एकदमै डर पनि लागेको थियो होइन, किनभने के हुने हो कि होइन, त्यत्रो अल्टिच्युडमा अहिलेसम्म गएको नि छैन। फर्स्ट थिङ्स अब 8800 भनेको not a joke होइन। त्यहाँनिर चाहिँ मलाई चाहिँ केही पो हुने हो कि, अनि क्याम्प फोरमा एकछिन अक्सी खोलेर बस्दा नि होइन के पो हुने हो कि, एकछिन सास लिनै गाह्रो हुने क्या, चिसो हावा आउने होइन। एक्सपिरियन्स नभएपछि त्यति गाह्रो हो कि, त्यस एक्सपिरियन्स गरेर जान्ने रहेछ पछि। अहिले कम्पेरिङ गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ एउटा कुरा म माथि जाँदैछु, एक्साइटेड पनि छु, एउटा कुरा केही भइहाल्छ कि मनमा डर पनि छ क्या। आफूले अब माथि टुप्पोमा पुग्ने मेरो सपना नै छ, आफूलाई ज्यानको माया पनि छ फेरि। अनि म अब गिभअप दिएर बिचबाट फर्केर आउनु नि सक्दिनँ होइन, म माथि नै जान मन लाग्छ, केही भइहाल्ने हो कि यसमा, तर म एभरेस्ट चाहिँ चढेरै आउँछु दिमागमा। जस मान्छेले मेरो विचारमा माइन्डसेट चाहिँ गर्नुपर्ने रहेछ क्या पहिलो कुरा। अनि मेन्टली नै भित्र प्रिपेयर गरेर गयो भने चाहिँ सक्सेस हुने रहेछ, अनि प्रिपेयर छैन भने चाहिँ सक्दैन रहेछ। एउटा कुरा ट्रेनिङ चाहियो, एउटा मेन्टली प्रिपेयर मात्रै गरेर ट्रेनिङै छैन भने त्यो पनि गाह्रो हुन्छ। एउटा ट्रेनिङ छ र मेन्टली प्रिपेयर भएर गयो भने चाहिँ नसक्ने कुरा चाहिँ केही हुँदैन।
यो स्पेसिफिक कुरा भन्नुपर्दाखेरि के होइन, ठ्याक्कै ठ्याक्कै त्यो जोड्दाखेरि हुन्छ नि होइन, अब आजको दिनमा फर्केर हेर्दाखेरि के चाहिँदो रहेछ के भित्रबाट हुन्छ नि, त्यो इनर स्ट्रेन्थ हो भन्ने कि होइन? अब एउटा व्यक्तिलाई जसले सपना मात्र राखेको छ नि त होइन, म पहाड चढ्छु भन्ने होइन, उसलाई के भन्नु मन छ कि?
सपना मात्रै राख्नेलाई।
चढ्नु त मन छ, सपना छ उसको होइन,
हजुर।
उसलाई भन्नु पर्यो भने के भन्ने के?
सपना मात्रै बनाएर भएन, सपना त होइन सुत्दाखेरि पनि देखिन्छ नि सपना होइन, तर सपना देख्न सजिलो हुन्छ होइन, पुरा गर्न चाहिँ गाह्रो छ क्या सपना। जहिले पनि सपना पुरा गर्नको लागि धेरै चुनौतीहरू झेल्नुपर्छ होइन। अब कुनैखेर हुन्छ नि लाइफ र डेथको होइन, लाइफ र डेथको पनि रिस्क हुन्छ, अनि मर्छ बाँच्छ थाहा हुँदैन नि त त्यहाँ होइन। अनि सपना मात्रै बुनेर आफूले मेन्टली प्रिपेयर पनि छैन। म एभरेस्ट चढ्नु जान्छु, मेरो सपना एभरेस्ट चढ्नु छ होइन, एक्जाम्पल। तर एभरेस्ट चढ्नको लागि त पहिला आफूलाई कसरी चढ्ने होइन, एउटा सेफ्टी कुरा त आफूले पनि थोरै ट्रेनिङ त लिनु पऱ्यो होइन। अनि समिट जानलाई म कसरी प्रिपेयर गर्ने, कसरी एक्सर्साइज गरेर मेरो बडीलाई फिट राख्ने होइन, त्यो तरिकाले प्रिपेयर गरेर होइन, त्यसरी आफूले होइन मेन्टली एकदम प्रिपेयर गरेर उस गरेर गऱ्यो भने चाहिँ सकिन्छ होइन। नसक्ने कुरा चाहिँ सम्भव, असम्भव कुरा चाहिँ केही पनि छैन। डर चाहिँ मान्छेलाई लाइफमा जसलाई पनि लाग्छ। सपना छ, सपना पुरा गर्नको लागि डर के आगे जित। कहीँ पुग्नु छ भने त्यो चाहिँ अब हुन्छ नि डराएर भएन क्या। जस्तै मान्छे अब एक्जाम्पल कहीँ आकाशबाट होइन हम फाल्नु पर्ने ठाउँ छ नि त, तब त्यो हावा नफालिकन त त्यो मान्छे ग्राउन्डमा पुग्दै पुग्दैन नि, माथिको माथि त बस्न सक्दैन। तर ऊ डरायो भने के हुन्छ, माथि अड्किन्छ। तर उसले त जसरी नै हम फाल्नै पऱ्यो क्या होइन। त्यही भएर आफ्नो गोलको लागि चाहिँ थोरै रिस्क पनि लिनुपर्छ, आफ्नो सपना पुरा गर्नको लागि चाहिँ थोरै रिस्क पनि लिनुपर्छ।
ज्यानको बाजी कति लाग्छ जस्तो लाग्छ आफूलाई यसो फर्केर हेर्दाखेरि के, ज्यानकै बाजी के?
ज्यानकै बाजी त छ, ज्यानकै बाजी त खै कसरी भन्ने, अब कसरी एक्सप्लेन गर्ने, अब कतिपय ठाउँमा चाहिँ छ होइन। अब हिमाल जस्तो होइन, अब हिमाल जस्तो कुरा चाहिँ अब धेरै सजिलो कुरा पनि होइन, त्यति साह्रो गाह्रो पनि होइन। आफूले नै अब आफूले के अरे हुन्छ नि ट्रेनिङहरू लिएर अब आफूले नै मेन्टल प्रिपेयरहरू गरेर होइन, अनि त्यो तरिकाले गयो भने चाहिँ अलिक जोखिम चाहिँ अलिकति कम नै हुन्छ जस्तो लाग्छ। अब लाइफ र डेथ भनेको त अब आफूसँग लेस एक्सपिरियन्स भएर नि हुन्छ, कुनै खेर त एक्सिडेन्टली पनि हुनसक्छ होइन, कुनै खेर त मलाई पनि डर लाग्छ नि, मसँग नै ल यत्रो हिमाल चढेर एक्सपिरियन्स छ, भोलि म खुम्बु आइसफलको बिचमा ल कुनै भत्किएर त्यहाँ केही भयो भने के म ट्रेनिङ बिना एक्सपिरियन्स नभएर म त्यहाँ गएँ भने त त्यो त एक्सिडेन्टली भयो नि होइन। त्यो चाहिँ हिमालमा चाहिँ किनभने सेफ्टी कुरा चाहिँ एक्सपिरियन्समा भर पर्छ होइन, तर एक्सिडेन्ट भन्ने कुरा चाहिँ अब जस्तै पहिरो हो होइन, एभालान्स भयो, अब त्यस्तै आइसफल जस्तो त्यस्तो ठाउँमा भनेपछि त्यहाँ त रिस्क त छ क्या। अब त्यो मान्छेलाई चाहिँ जिरो एक्सपिरियन्स भन्नु खतरै मान्छे पनि जान सक्छ।
Mountains are unpredictable, so is life नि। जिन्दगी पनि त अनप्रेडिक्टेबलै छ नि, भोलि के हुन्छ भनेर त भन्नुलाई कसैले देखेकै छैन नि होइन।
भोलिको दिन त कसरी देख्यो,
पहाड पनि त अनप्रेडिक्टेबल छ नि होइन, भन्नै सकिन्न नि हजुरले भने जस्तो होइन।
हजुर हजुर
आफ्नो जति एक्सपिरियन्स भए पनि भोलि जे पनि हुनसक्छ होइन।
हजुर।
मैले यो मेरो अन्य साथीहरूलाई पनि सोधेको छु जसले पहाड चढ्नु भएको छ होइन, हजुरलाई मलाई बडो सोध्नु मन लाग्यो होइन। 14 पिक्स चढ्दाखेरि होइन, भनौँ न म हिमालको नाम लिन्न होइन, जुनैसुकै हिमाल चढ्दाखेरि पनि होइन, दिमागमा चाहिँ के के हुन्छ लास्ट त्यो समिट पुसको बेलामा के होइन, दिमागमा चाहिँ के चलिरहेको हुन्छ?
दिमागमा त खै के चल्ने भने अब 14 पिक गर्दाखेरि अब हामी त गाइडिङ गरिरहने मान्छेलाई त होइन, अब जसरी भए नि उसलाई अब टपमा पुऱ्याउनु पर्छ होइन। पहिलो कुरा टपमा पुऱ्याएर ल सेफली ब्याक ल्याउनुपर्छ, त्यही मात्रै कन्सेप्ट हो। दिमागमा एउटा कुरा अब कुनै कमजोरी क्लाइन्ट पुग्यो भने अक्सी पुग्छ पुग्दैन कि होइन, केही भयो हाल्ने हो कि, त्यति पनि डर, त्यो पनि डर हुन्छ माथि। अनि त्यही अनुसारले अक्सी पनि अब मेन के अरे प्रिपेयर गरेर लानुपर्छ, टाइमिङ पनि याद गर्नुपर्छ होइन। अनि एउटा कुरा चाहिँ एक्साइटेड चाहिँ हामी शेर्पाको लागि, जस्ट मेरै लागि भनौँ न होइन, अब समिट गरेँ भने त्यो पनि एउटा मेरो गोल नै हो। अनि एउटा आफ्नो क्लाइन्टलाई माथि पुऱ्यायो भने ऊ खुसी भयो भने मैले बोनस राम्रो पाउँछु होइन। दिमागमा यो कुरा त्यही त्यति अल्टिच्युडमा पुग्यो भने त्यति चाहिँ मेरो दिमागमा चाहिँ आउँछ। मैले उसलाई खुसी बनाउँदा उसले खुसी भएर मलाई दिने हो। उसले दिएको पैसा त मेरो त कमाइ हो नि, मेरो त एउटा पेसा हो नि होइन। मेरो त दिमागमा चाहिँ त्यस्तो कुराहरू चाहिँ खेल्छ, किनभने आफ्नो त पेसै त्यही भयो। अहिले चाहिँ आएर चाहिँ अब पेसा चाहिँ अब प्यासनमा चेन्ज भयो भनौँ न। अहिले चाहिँ अब केही गर्छु होइन, अब सबैले अब रेकर्ड बनाउँदा होइन, त्यसो गर्दाखेरि चाहिँ मलाई केही गर्न मन लाग्यो होइन, आफ्नो नै एउटा प्रोफाइल बनाए पनि होइन, कहीँबाट जस अब कुनै आफूले एउटा प्रोफाइलहरू बनाए पनि अब कुनै हुन्छ नि, कुनै आफ्नो गोल छ भने त्यहाँ सपोर्ट गर्ने मान्छेहरू धेरै आउँछ। जस्तै अहिले अब मलाई रिसेन्टली होइन माउन्टेन ड्युले पनि मेरो अब होइन एचिभमेन्टहरू देखेर उहाँहरूले चाहिँ अब मेरो पहिलो भनौँ न, उहाँले पहिलो स्पोन्सर, अनि अब उहाँहरूले चाहिँ अब सपोर्ट गर्नुभएको छ। अनि यसमा चाहिँ म एकदम खुसी छु। यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स पनि हो। अनि माउन्टेन ड्युले चाहिँ अब यसपालि मलाई अब यो छोयु चाहिँ अब मैले नेपाल साइडबाट चाहिँ खोल्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सपोर्ट गर्छु भन्नुभएको छ। यो चाहिँ मेरो लागि चाहिँ एकदम ठुलो कुरा हो होइन। अनि हामी यो शेर्पा कम्युनिटीभित्र पनि अब कतिपय कुरा चाहिँ हामी भित्र लुकाएर राख्छौँ कि बाहिर खोल्दैनौँ कि, साथीभाइलाई सेयर गर्दैनौँ कि, थाहा नभएको कुरा सोध्दैनौँ कि हामी। मैले त्यसलाई सोधेँ भने उसले पो खिसी गर्ने हो कि होइन, त्यो टाइपको कन्सेप्टहरू पहिला त्यसरी थुप्रै। अहिले मान्छेहरूले मोस्टली फ्रिडम भएको छ, पहिला त्यस्तो थियो। त्यसले गर्दाखेरि नै बाहिर कुरा खोल्नु सकेन। त्यसले गर्दाखेरि कसैले सहयोग गर्ने मान्छे होइन, सहयोगी हातहरू नै अब त्यहाँसम्म कुराहरू पुग्दैन क्या, कुरै नखोलेपछि कसरी पुग्दै पुग्दैन होइन। अनि मैले चाहिँ अब नेपाल साइडबाट चाहिँ छोयुलाई चाहिँ प्रमोट गर्न खोजेको, किनभने छोयु त हाम्रो नेपालको हिमाल हो नि होइन। अब हामी अब अर्को ठाउँबाट गएर चढेर अर्को ठाउँमा पैसा तिरेर होइन, तर त्यो पैसा त हाम्रो नेपालमा आउँछ नि। तर मैले त्यो बाटो इनकेस खोलेँ भने त अब हाम्रो टुरिज्मलाई पनि राम्रै हुन्छ, आफ्नै देशकै लागि हो होइन।
चोयुको कुराकानी गर्नुपर्दाखेरि आजको दिनमा हामी टिबेट साइडबाट चढ्नुपर्छ होइन त, चाइना साइडबाट चढ्नु पर्यो।
अहिलेसम्म चाहिँ चाइना साइडबाट, नेपाल साइडबाट धेरै लगभग होइन 1950 समथिङ त्यस्तै बेला चाहिँ चढेको थियो अरे भन्ने सुनेको होइन। मैले कहीँ स्टोरी पढ्दाखेरि त्यस्तो सुनेको थिएँ, तर रिसेन्टली चाहिँ चढेको छैन।
टेक्निकली इम्पोसिबलै छ अलमोस्ट।
टेक्निकली चाहिँ नर्मल क्लाइम्बरहरूका लागि चाहिँ अलिकति भर्खर होस्, बिगिनरहरूका लागि चाहिँ सम्भव छैन। अनि एडभान्सहरूको लागि चाहिँ छ, किनभने अलिकति ट्रिकी टेक्निकलै छ हिमाल। सम्भव छ नेपाल साइडबाट खोल्न, तर टेक्निकल चाहिँ छ।
ओके, सो यसको लागि हामीले के के गर्नुपर्छ होला जस्तो लाग्छ?
अब यहाँ चाहिँ एक त अब हामी नेपाली होइन, नेपाली दाजुभाइ सबै अब एक भएर एक अर्कालाई साथ सहयोग दिएर हुन्छ कि होइन। अब हामी कहीँ कसैको सहयोगीसम्म पुगेर होइन, अब त्यहाँ पुगेर अब कसैलाई कुराकानी राखेर होइन, कहीँबाट फन्डहरू कलेक्सन गरेर होइन, त्यहाँ लगानी गरेर हामी म्यान पावर बढी लगेर के अरे इक्विपमेन्टहरू अलि राम्रोहरू युज गरेर बाटो खोल्न सकिन्छ कि भन्ने कुरा चाहिँ मेरो सकिन्छ होइन, सक्छ, त्यहाँ चाहिँ बाटो खोल्न चाहिँ सक्छ होइन। किनभने हामीलाई मेन कुरा teamwork, if we unite we conquer होइन। अब मेन कुरा त हामी युनाइट हुनु पऱ्यो नि, एकजनाले मात्रै म गर्छु भनेर तम्सेर त्यो एकजनाले गर्न सक्ने कुरा कुनै पनि होइन। अनि त्यही भएर हामी शेर्पा दाजुभाइहरूले पनि अब सबैले होइन, मलाई चाहिँ के लाग्छ भने मेन कुरा अब खुलेर के उनीहरूले नि अब एचिभमेन्ट हाम्रो शेर्पा दाजुभाइमा छ टन्नै, प्रोफाइल राम्रो छ साथीहरूको, तर बाहिर आउटमा बन्दैन क्या। हम्बल त हम्बल पुरै होइन हुन्छ नि, अब त्यो होइन, म यस्तो मान्छे भनेर कहिले भन्दैन।
त्यसमा त कुनै डाउटै छैन, त्यो त डाउटै छैन।
कमजोरी एउटा कुरा त्यो पनि हो, कहिलेकाहीँ आफूले आफ्नो एडभर्टाइज पनि गर्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। आफूले खुलेर नभनिकन त कसरी थाहा हुन्छ होइन, मेरो बारेमा म यस्तो हो नभनिकन त मान्छेले त भन्न त हामीलाई त ओ तिमी यस्तो मान्छे रहेछ भनेर मान्छेले त कतिपयले मात्रै खोजेर आउँछ, एकदम मिनिममले के, एकदम त्यस्तो मान्छेले खोजेर आउँदैन। अनि त्यसको लागि म यस्तो हो, म यस्तो गर्दैछु भने पनि सहयोगी मान्छेहरू आइपुग्छन् क्या। अनि त्यही भएर मैले हेर्ने चाहिँ कतिपय शेर्पाहरूले चाहिँ के भने पैसामा मात्रै नभएर पनि मैले चाहिँ के भने एउटा के अरे हुन्छ नि, अब त्यो छोयु चाहिँ नेपाल साइडबाट चाहिँ कसैले पैसा कमाउने नियतले होइन कि त्यहाँनिर फर्स्ट डे फर्स्ट टाइममा चाहिँ म छोयु नेपाल साइडबाट चढ्छु, हाम्रो त्यसमा म नै पहिलो व्यक्ति हुन्छु, यस्तो टाइपको एउटा भित्रैदेखि एउटा हुन्छ नि गर्छु भन्ने टाइपको त्यो खालको मान्छेहरू जुटेर गयो भने चाहिँ सम्भव हुन्छ।
गर्नु मन छ।
तर कसैको फोर्समा मलाई तिमीलाई 10 लाख दिन्छु ल हामी छोयुको बाटो खोल्छन्, त्यो टाइपमा चाहिँ हुँदैन।
त्यो चाहिँ not possible.
त्यो चाहिँ Not possible, किनभने सर्टेन टाइम मान्छे पैसा कमाउनु त कमाउनै हो होइन। माउन्टेन अब दुःख गर्ने मान्छेले हुन त पैसाकै लागि हो होइन, खानाकै लागि हो पैसा होइन। पैसा सब थोक पनि होइन, फेरि पैसा बिना केही पनि हुँदैन पनि होइन। अब
त्यसमा डाउटै छैन। भित्री आवाजले के भनिरहेछ आजको दिनमा हुन्छ नि, त्यो नेभर गिभ अप एटिट्युड जुन छ नि होइन, जुन मैले रियलाइज गरेको छु अघि नै हामी धेरै अगाडिदेखि बस्यौँ होइन, त्यो कहिले पनि हारै नमान्ने एटिट्युड जुन छ नि होइन, र भित्री आवाजले चाहिँ के भनिरहेछ, अब अर्को चाहिँ आफ्नो कीर्तिमान चाहिँ के हुन्छ होला जस्तो लागिरहेछ त?
हजुर
त्यो प्रेसर पनि छ अलिअलि।
त्यस्तो प्रेसर त हल्का छ, कुनै केही होइन राम्रो एउटा केही गोल होइन, केही गोल भनौँ एचिभ जस्तै लाइक एउटै सेम थिङ होइन कि अब जसलाई मान्छेले एउटालाई 14 पिक उसमा यङ्गेस्टमा गऱ्यो, अर्कोले 14 पिक गऱ्यो, त्यसलाई त्यो ब्रेक गर्ने, त्यो एउटै रेकर्डलाई त्यो गर्नुभन्दा नि एउटा युनिक टाइपको के होइन, सरप्राइज के त्यो टाइपको चाहिँ मलाई काहीँ एउटा गर्न मन छ क्या एउटा होइन हुन्छ नि। जस्तै अब नेपाल साइडबाट छोयो खोल्दा हुन त वर्ल्ड रेकर्ड त बस्दैन, त्यो हाम्रो एउटा देशको लागि हो होइन। कमसेकम त्यो बाटोमा कमर्सियल रुट खोल्नु पायो भने त्यो मेरो लागि वर्ल्ड रेकर्ड जतिकै हो, मेरो एउटा एचिभमेन्ट हो त्यो, त्यो चाहिँ मेरो ठुलो एचिभमेन्ट हो। अनि यसमा चाहिँ अब साथ सहयोग दिने मान्छेहरू होइन, यसरी जम्मा कोही अब होइन कहीँबाट त्यसरी आइदिँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको छ होइन। अनि ठ्याक्कै मलाई चाहिँ के लाग्यो भने अस्ति मैले यो छोयुको बारेमा चाहिँ लगभग 3 वर्षमा त्यो ट्राई गरेको बाटो कि 3 वर्ष ट्राई गर्दाखेरि पनि एकचोटि म 79सम्म पुगेँ, एकचोटि 75 पुगेँ, एकचोटि चाहिँ हामी 72सम्म पुगेर फर्केँ वेदरको कारणले गर्दाखेरि। अनि त्यसपछि मैले अब ट्राई गर्ने आँट गरेन, तर मसँग गर्ने आँट छ, सबै टिम पनि मैले जम्मा गरेँ भने म टिम पनि जम्मा गर्न सक्छु, तर मसँग फाइनेन्सियल छैन, किनभने कि पैसा बिना त केही पनि हुँदैन। Money is nothing, money is everything क्या। मनी अब इक्विपमेन्ट त चाहियो मलाई होइन, डोरी चाहियो, आइसक्रू चाहियो, खानेकुरा चाहियो, ट्रान्सपोर्टेसनको लागि होइन, सबै ल हेली चाहियो होला कुनैखेर होइन, डोरी सोरी पुऱ्याउनलाई याक चाहियो होला, के चाहियो होला, सबैको लागि त मैले त मनी स्पेन्ड गर्नु पऱ्यो। अब कुनै ठाउँमा अब कसरी बनेर जाने होइन, आफूले अब प्रपोजल बनाउनुभन्दा पहिला त आफूले केही गरेको हुनु पऱ्यो नि त होइन। अब मान्छेले प्रपोजल म यस्तो गर्छु भनेर पैसा मात्रै कलेक्ट गर्दा कसले दिँदैन, हुँदै हुँदैन, कहीँबाट पाउनु नै पाउँदैन नि त्यस्तो।
हुँदै हुँदैन।
त्यही भएर चाहिँ आफूले मलाई चाहिँ मेरो एक्सपिरियन्स अनुसारले चाहिँ हामी सबै होइन एक भएर हामी नेपालमा शेर्पा कम्युनिटी कति छ होइन, अनि सबै मिलेर चाहिँ अब नेपालमा हाम्रो अब कम्पनीहरू पनि धेरै अब होइन, ट्रेकिङ एक्सपिडिसन कम्पनीहरू पनि टन्नै छ, सबैले यसो मिलेर होइन त्यो चाहिँ अब राम्रो राम्रो अब सेलेक्टेड शेर्पाहरू हुन्छ नि, अब सबै गाङरुङ भन्दा नि राम्रो राम्रो शेर्पाहरू छानेर, अब राम्रो पनि के भने अलिकति एक्सपिरियन्स टेक्निकल भएको मान्छेहरू त्यसरी छानेर, एक्सपिरियन्स भएको मान्छेहरू त्यसरी चाहिँ टिम बनाएर त्यसरी गयो भने चाहिँ अब एकैचोटि डम्मै जानु भने 10 जना 10 जनाको टिमको 3-4 जना ग्रुप बनाएर गयो भने त कोही रेस गर्दा कोहीले खोल्ने, कसैले रेस गर्दा कसैले खोल्ने होइन।
No.
अनि वेदरहरू हेर्ने, त्यसलाई चाहिँ टाइमिङ दिएर कि एकदम रसमा होइन कि टाइमिङ मिलाएर बाटो चाहिँ कमर्सियल बनाउनु पऱ्यो कि। यसपालि खोलेपछि समिट गर्ने सुइँ आफ्नो गोलको लागि मात्रै समिट गर्ने त सकिन्छ नेपालबाट पनि, रिक्स लिएर चढ्ने त राम्रो, तर सेफ्टी बाटो खोज्नु पऱ्यो क्या।
No.
सेफ बाटो खोलेर त्यसरी खोलेर नेपालबाट त्यो बाटो चाहिँ कमर्सियल बनाउनु चाहिँ मेरो एउटा सपना नै हो त्यो चाहिँ। This is my goal.
No, we're gonna make sure that we make it happen. र अभियसली माउन्टेन ड्यूको साथ पनि यसमा हुन्छ, मेरो साथ 24 आवर्स होइन, any time that I can help out in anything होइन, will be more than happy to do that. र स्पेसली के हुन्छ नि होइन, म एउटा one more thing that I wanted to ask you was, बाटोमा होइन, यो हिमालमा हुनसक्ला होइन, पहाडमा हुनसक्ला, तराईमा हुनसक्ला, संसारको जुनै ठाउँमा हुनसक्ला होइन, यो एउटा चाहिँ कसैलाई गाह्रो परेको देखियो भने चाहिँ होइन, मद्दत गर्ने क्रम चाहिँ कहिले पनि हट्दैन होला होइन त आफ्नो?
त्यो चाहिँ कुनै दुई मनै छैन, कुनै डाउट नै छैन मेरो मनमा। मलाई होइन डाउट त के, मलाई त्यस्तो खालको दिमागमा नै आउँदैन, किनभने अब मनै छैन होइन। पहिलो कुरा फर्स्ट थिङ सेफ्टी हो होइन। पहिलो कुरा कसैलाई रेस्क्यु गर्नको लागि आफू सेफ्टी हुनुपर्छ होइन। अनि आफू सेफ भएर उसलाई बचाउन सक्छ, उसलाई सहयोग गर्न सक्छ भने चाहिँ म मेरो सपनालाई छोडेर पनि त्यस्तो गाह्रो भएको मान्छेलाई चाहिँ म चाहिँ सहयोग गर्नु चाहिँ पछि चाहिँ हट्दिनँ।
होइन, यो शेर्पा स्पिरिट हो कि यो शेर्पा स्पिरिट सबैमा पुगोस् कि अलिकति ममा पनि आइसक्यो यो शेर्पा स्पिरिट होइन, त्यसको लागि thank you so much.
यति चाहिँ अब हामी एउटा कुरा हामी होइन कुनै देशमा बाहिर होइन यसो वर्ल्ड टुर जाँदाखेरि पनि होइन, वेयर फ्रम नेपाल हो, नेपाल पनि कन्ट्री छ, त्यस्तो खालको क्वेसन हुने आएको त्यतिखेर होइन। अनि do you know Everest? Oh, you know Everest. Are you Sherpa? I'm Sherpa. यति मान्छ होइन, शेर्पा भनेपछि यति मान्छ, शेर्पा पनि रे नाम काफी छ क्या त्यहाँ जानलाई, त्यसरी चिन्छ क्या अब। अनि मैले भनेको नेपाली भनेर चिन्नु पऱ्यो कि, म नि नेपाली हो नि, कास्टे शेर्पा भयो होइन, तर म नि नेपाली नै हो होइन। तर कस्तो भने हामी नेपाली चाहिँ एकजुट भएर केही गऱ्यो भने चाहिँ नेपाललाई चाहिँ बाहिर चिनाउनु पऱ्यो। एकचोटि K2 winter चढेर आयो हामीले होइन, हाम्रो टिमले चढायो 10 जनाले, त्यतिखेर नेपाल नेपाली भनेर त्यतिखेर संसारमा फैल्यो नि होइन। हाम्रो नेपालको झन्डा त्यतिखेर संसारले देख्यो नि, सयको थुङ्गा फुल्का हाम्रो राष्ट्रिय गाना पनि सुन्यो।
सयथुङ्गा फुल्का पनि सुने।
त्यो जतिको होइन खुसीको दिन चाहिँ मेरो लाइफमा कहिल्यै भएको थिएन होला फेरि। अनि त्यो भएर चाहिँ आफ्नो देशलाई चिनाउनुको लागि चाहिँ हामी एउटा मेन कुरा हामी युनाइट हुनुपर्छ जस्तो लाग्छ। युनाइट हुनुलाई चाहिँ अब सबैले एकअर्कालाई हुन्छ नि धक्का मारेर धक्कालाई गरेर होइन कि एकजुट भएर होइन कसरी चाहिँ बनाउने होइन, केही बनाउने होइन, कहीँ कसरी चिनाउने होइन। हाम्रो देश नेपाल भनेको यो हो। वेयर फ्रम भन्दा I'm from Nepal, oh होइन नेपाल, त्यो टाइपको होस् कि नेपाल कहाँ होइन त्यो खालको होइन, र मेरो देश हो होइन, आफ्नो देश हो। म नि अब एउटा एक्जाम्पल दिँदाखेरि नि बाहिर घुम्नु जाँदाखेरि लगभग 15-20 दिन एक महिना बस्दाखेरि नि कहिले फर्केर आउँ जस्तो हुन्छ क्या होइन। आफ्नै आफू जन्मेको ठाउँ आफ्नै ठाउँ प्यारो लाग्छ क्या।
देखाइदेऊ त एक्स, यसैबाट क्लोज गरौँ सबैजनालाई, प्लिज सो this moment त होइन, यो सच अ फ्यान्टास्टिक मोमेन्ट। यही समय होइन त सबैजनालाई देखाउँदाखेरि?
यही हो, यो जतिको पावरफुल मलाई कहिल्यै भएको थिएन।
को को थियो यो समयमा भन्नुपर्दाखेरि?
यसमा चाहिँ निम्स दाई अनि मिङमा निम्स दाई, मिङमा तेन्जी शेर्पा, अनि त्यसपछि किलु पेम्बा शेर्पा, दावा शेर्पा, अनि दावा तेम्बा शेर्पा, मिङमा डेभिड शेर्पा, अनि त्यसपछि हाम्रो पेमछिरी शेर्पा अनि म, हामी 10 जनाको टिम थियो।
वा वा, होइन, यो समयमा त मलाई ठ्याक्कै थाहा छ मैले कुन समयमा यो हेरेको भनेर होइन। म दुईजना साथीहरूसँग बसिरहेको अनि म नाम लिन्न उनीहरू दुईजनाको होइन, उहाँहरू पनि अलिकति कतै न कतै यही इन्डस्ट्रीमा हुनुहुन्छ होइन।
हजुर,
अरे केटाहरू पुग्यो भनेर त्यो हामी यति प्राउड थियौँ होइन, र we're still proud for all this होइन। सबैजनाको
त्यतिखेरको सबैजनाको फेस होइन, मेरो फेस पनि यस्तो भएको थियो डरेर होइन। अनि
सबैजनालाई सबैजना एभ्री इन्डिभिजुअल, यो एक्सपिडिसन मात्र होइन, हरेक एक्सपिडिसनको सबैजनालाई हुन्छ नि होइन, हाम्रो देशको नाम यति उच्च राखिदिनु भएको छ होइन, त्यसको लागि thank you very much for your courage.
हजुर हजुर, thank you,
Thank you so much. Oh, by the way, I forgot. Mountain Dew side, I almost forgot. Mountain Dew साइडबाट चाहिँ Mountain Dew Courage Award भनेर चाहिँ हामीले राखेको छौँ। डरको अगाडि जित छ, Courage Award from Mountain Dew, from Mountain Dew side होइन। र thank you so much for coming and this is for you.
thank you so much, thank you so much.
Thank you so much, thank you so much. र
Mountain Dew,
डरको अगाडि,
डरका अगाडि जित्छ।
please show it to everybody, show it to everybody if you can. There you go, there you go, there you go. Man, you're a legend. Thank you so much. यो त हाम्रो दोस्तीको त सुरुवात चाहिँ हो होइन, यो त लाइफ लङ हुन्छ होइन।
हजुर हजुर, thank you so much,
Thank you so much for coming and I'm so happy that we're friends forever. Thank you so much for coming.
thank you.
Awesome.